यो सरकारले गर्छ कि हामीले ल्याएको यो गणतन्त्र हो, लोकतन्त्र हो, यिनीहरूले गर्लान् कि भनेर आश गर्दै जानुभयो कि यो शङ्काको सुविधा दिँदै जानुभयो, तर भएन। वास्तवमा यो आक्रोश जुन जेनजीको नाममा अरू कसैले गरे नि, यो त द्वन्द्व पीडितहरूले सायद त्यो तपाईँ हामीले चाहिँ त्यो आक्रोशित बनाएको भए त्यो यो जुन असन्तुष्टि हो नि त्यतिखेर पोखिन्थ्यो होला। तर उहाँहरूले चाहिँ वेट एन्ड सी नै गर्नुभयो। तर यो आक्रोश त कतै न कतै त होइन उठ्नै पर्थ्यो, देखिनै पर्थ्यो। तपाईँ मार्फत म के भन्न चाहन्छु भने त्यो समूहको आन्दोलनमा थियो थिएन अर्को कुरा हो, तर त्यो समूहको प्रतिनिधित्व पनि यो मन्त्रीमण्डलमा हुनु पर्यो। उसको अनुहार हेर्दाखेरि पनि मन्त्रीमण्डलले चाहिँ उसको अनुहार हेरेर पनि निर्णय गर्छ कि स्वच्छ छवि भएको मान्छेहरू ल्याउने त्यो हुँदैन। अहिले यो चेन्जको निम्ति स्वस्थ छवि भएको होइन, असल, घुस नखाने, राम्रो देखिँदाखेरि भन्ने मान्छे मात्रै हुँदैन। एउटा चेन्जको कटिबद्धता भएको, एउटा स्पिरिट बोकेको, केही गर्छु, यो स्पिरिटलाई चाहिँ यो तपाईँको रूपान्तरण गर्न सक्छु भन्ने व्यक्तिहरू पनि चाहिन्छ क्या त्यहाँ। यो मुलुक चाहिँ प्रिन्सिपलका आधारमा नअडेको कारणले भन्नुहोस् न, होइन, इन्डिभिजुअल नेताहरूको निर्देशनमा यो मुलुक चल्ने भएकोले कसलाई मन पर्दाखेरि के गर्ने, कसलाई मन नपर्दाखेरि के नगर्ने भन्ने स्थितिबाट यो मुलुक यसरी भएको हो कि। क्याडरहरू भन्नुहोस्, नेताहरूले चाहिँ उहाँहरूलाई पदबाट हटाउने अथवा रूपान्तरण गर्ने जुन प्रोसेसमा जान नदिने अवस्थामा जसरी जकडेर पार्टीले राख्नुभएको थियो, त्यो टुटाउने काम त जेनजीले गर्यो नि त, होइन? यो त एउटा तपाईँको वातावरण त बनाएको छ नि। अब पनि उहाँहरूले चाहिँ यो वातावरणमा लिडरसिप यङ जेनेरेसनले लिएन भन्नुहुन्छ भने फेरि तिनै नेताहरूको लिडरसिपमा फेरि यो मुलुक गयो भन्नुहुन्छ भने फेरि तपाईँको नयाँ फेरि कुनै एउटा चेन्जेसहरू नयाँ किसिमले चाहिँ यो मुलुकको पोलिटिकल कोर्स अर्कै ढङ्गले पनि जान पनि सक्छ। त्यसमा पनि यो सरकार, म भन्दैछु नि, यो सरकार चाहिँ यदि इन्फ्लुएन्सियल कतैबाट इन्फ्लुएन्स भएको छैन, कसैको चाहिँ आशीर्वादमा यो सरकार इस्टाब्लिस भएको छैन, यो चाहिँ आफ्नो स्व अस्तित्व एउटा प्रिन्सिपलमा तपाईँको यही जेनजीको चाहिँ एउटा आन्दोलनको बलमा जुन स्थापित भएको छ, यदि हो भने सत्य, यो स्थापित भएको सत्य हो भने उसले कम्प्रोमाइज गर्दैन। जस्तोसुकै ठुलो शक्तिहरू आए पनि, तपाईँको राजनीतिक दलहरूको जस्तोसुकै ठुलो तपाईँको दबाब आए तापनि उसले चाहिँ यो सिद्धान्त जुन तपाईँको यो दण्डहीनतालाई अन्त्य गर्नुपर्ने जुन राज्यको प्रमुख दायित्व हो, त्यसमा चाहिँ ऊ अट्छ भन्ने मलाई लाग्छ।
झन्डै विगत 19 वर्षदेखि एउटा इस्युलाई लगातार समातेर असफलताका साथ पनि, तर त्यसमा एउटा अर्जुन दृष्टिसँग खास गरेर द्वन्द्व, यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन जस्टिसका लागि सडकमा देखिने एउटा डिस्ट्रिक्ट अनुहार यहाँ हामी सबैले देखाएको छौँ, हाम्रो श्रोताहरूले पनि देखिराख्नु भएको छ। चरण प्रसाईं आजको देशसञ्चार चौतारी कार्यक्रममा हाम्रो अतिथि प्रसाईजीलाई हामी स्वागत गर्छौँ।
धन्यवाद सर।
मैले हुन त यो सङ्क्रमणकालीन जस्टिसको कुरा गरेँ, त्योभन्दा धेरै पहिला पनि विभिन्न डेमोक्रेटिक र राइट बेस्ड आन्दोलनमा यहाँको सक्रिय सहभागिता र नेतृत्वदायी भूमिका छ र यो उसमा विभिन्न पक्षहरूलाई, सरकारहरूलाई दबाब दिने काममा यहाँहरू लागिराख्नु भएको छ। हामी विविध विविध कुराहरूमा कुरा गर्छौँ, तर सबभन्दा पहिला अलिकति यो क्षेत्रमा अधिकारवादी आन्दोलन अथवा क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडिका प्रारम्भिक जीवन, विद्या शिक्षा आर्जनहरू कहाँ कसरी भयो त्यो र कसरी त्यहाँबाट यो अहिलेको यहाँको जुन अभियान छ त्योसँग हामी लिङ्क गर्न सक्छौँ, त्यतातिर जाउँ।
अब बाल्यकाल त शान्तिनगर झापामै बिताएर फेरि काठमाडौँमा चाहिँ अब बुवा 17 सालमा जेल पर्नुभयो। 17 साल जुन कु भयो त्यस समयमा चाहिँ यहाँ कुपुन्डोलबाटै हाम्रो बुवा जेलमा पर्नुभएको थियो। त्यो जेलमा परिसकेपछि चाहिँ अनि मलाई चाहिँ उहाँ झापाबाट काठमाडौँ ल्याउने काम भयो। काठमाडौँ आएपछि चाहिँ यहाँ सेन्ट जेभियर्समा त्यहाँ म चाहिँ त्यो त्यहाँ भर्ना भएँ भनौँ न।
अनि त्यसपछि त्यहाँ सेन्ट जेभियर्स जाउला खेलबाट चाहिँ त्यहाँ पास गर्छ। त्यहाँ क्लास 4 सम्म थियो। गोदावरीमा पठाउनु मान्नु भएन उहाँहरूले चाहिँ, बुवाहरूले भनौँ त्यो समयमा चाहिँ दार्जिलिङ सेन्ट जोसेफमा नर्थ पोइन्ट त्यहाँ पठाउनु भयो। त्यसपछि एसएलसी मैले चाहिँ झापाको शान्ति आदर्श माध्यमिक बुवाले नै स्थापित गर्नुभएको, त्यहाँ झापामा उहाँले नै स्थापित गर्नुभएको त्यो शान्ति आदर्श माध्यमिक विद्यालयमा चाहिँ त्यहाँबाट चाहिँ एसएलसी गरेर अनि काठमाडौँ आएँ। अनि त्रिचन्द्र कलेजबाट चाहिँ मैले अब पहिला साइन्स पढेँ, त्यसपछि आर्ट्सबाट चाहिँ आफ्नो पढाइ चाहिँ त्यही नै रोकेर भन्नुहोस्, बिए गरेर चाहिँ त्यहाँ रोकेर चाहिँ म यो सामाजिक फिल्डमा जस्तै अब जेसिज जो भनिन्छ युवाहरूको अन्तर्राष्ट्रिय जुन संस्था हो त्यसमा लागेर चाहिँ निकै वर्ष तपाईँको पञ्चायतकालमै भन्नु, त्यहाँ पनि फेरि एउटा सङ्घर्ष पनि भयो। तर जेसी चाहिँ तपाईँको यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदभित्र जाने कि नजाने भन्ने एउटा ठुलो सङ्घर्ष पनि थियो। अनि तत्कालीन बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी चाहिँ त्यसको चाहिँ अब अध्यक्ष हुनुहुन्थ्यो। तर जेसी चाहिँ हाम्रो यो भेगबहादुर थापाले चाहिँ फाउन्ड गर्नुभएको, त्यो समयमा उहाँ अर्थ सचिव पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ दरबारलाई कसो कसो गरेर चाहिँ मनाउनु भएछ। अब अनि महेन्द्रले ठिक छ त्यसको चाहिँ अब युथको अर्गनाइजेसन भएकोले वीरेन्द्रलाई चाहिँ यसको संरक्षणमा चाहिँ उनलाई राख, यो इन्टरनेसनल युथ अर्गनाइजेसन पनि रहेछ। हुन त यो अलिकति यो विशेष गरी डेमोक्रेटिक हिसाबले नै यो रहेछ, भए पनि यसको चाहिँ जिम्मा चाहिँ अथवा जिम्मा भनेको मतलब यसको संरक्षण चाहिँ वीरेन्द्रलाई देऊ भनेर चाहिँ वीरेन्द्र सरकार चाहिँ त्यो समयमा चाहिँ यसको चाहिँ प्रमुख संरक्षक भनौँ न हुनुहुन्थ्यो। र हामीहरूलाई चाहिँ के भयो भने हामीहरू चाहिँ एउटा इन्टरनेसनल डेमोक्रेटिक अर्गनाइजेसन पनि भएको कारणले जेसी चाहिँ यो राष्ट्रिय समन्वय परिषदमा जानु हुँदैन, किनभने सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद भनेको चाहिँ विशेष गरेर पञ्चायतलाई नै अलिकति पृष्ठपोषण गर्ने, त्यसको क्याम्पेनमै बढी लाग्ने भएकोले यो अर्गनाइजेसन चाहिँ त्यसमा फिट हुँदैन भनेर चाहिँ हामीहरूले धेरैचोटि त्यहाँबाट उयोहरू तागत आउँदाखेरि पनि हामीले दर्ता गरिरहेको थिएनौँ। तर अचानक एक दिन चाहिँ तपाईँको चिठी आयो, थापाथलीमा चाहिँ यसको हेड अफिस छ, त्यहाँ चिठी आयो, 7 दिनभित्रमा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा दर्ता हुन आउनु भनेर चाहिँ त्यहाँ एउटा चिठी आयो। अनि अब हामीहरू त त्यहाँ दर्ता गर्न जाँदैनौँ भनेर त्यो अब चुनावहरू पनि त्यही बेसिसमा पनि हुने गर्थ्यो कि, अनि जाँदैनौँ भन्ने अडान थियो। अनि हामीहरूले के सल्लाह गऱ्यौँ भने तत्कालीन अध्यक्ष चाहिँ फेरि हाम्रो चाँदी जोशी, जो चाहिँ अहिले महिला अधिकारवादीको सबैले चिन्नुभएकै नाम हो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। संयोगवश उहाँ चाहिँ यो स्थानीय विकास मन्त्रालयको उपसचिव हुनुहुन्थ्यो। अब बडा महारानीले त्यस्तो फोर्स गरिरहेको अवस्था र उहाँ चाहिँ एउटा साधारण कर्मचारी भन्नुहोस् न, उपसचिव भनेपछि त यसलाई त एकदम डिजाइन अन्तर्गतै लाने हो कि भित्र यसो दर्ता हुने हो कि भन्ने चाहिँ यहाँ ठुलो खलबली पनि मचियो। अनि त्यसमा चाहिँ हामीहरूले होमवर्क गऱ्यौँ। अनि चाँदनी जोशी, म चाहिँ त्यो बोर्ड मेम्बर पनि थिएँ, म चाहिँ कोषाध्यक्ष थिएँ त्यो टाइममा। अनि हामी बोर्डै इन्फर्मली बसेर चाहिँ अब यो होइन, हामी दर्ता गर्न जाने होइन, हाम्रो प्याट्रोन इन चिफ किङ वीरेन्द्र हो, उहाँलाई चाहिँ चिठी लेख्ने, दर्शन भेटको लागि चाहिँ चिठी लेख्ने भन्ने हाम्रो सहमति भइसकेपछि अनि चाँदनी जोशीले चाहिँ दरबारमा चिठी पठाउनु भयो। हामी चाहिँ हाम्रो प्याट्रोन इन चिफ राजा वीरेन्द्रसँग चाहिँ हामी भेट्न चाहन्छौँ भनेर चाहिँ उहाँले त्यो चिठी लेख्नुभयो। चिठी लेखेपछि त्यसको जवाफमा शुक्रबार, मलाई अझै पनि त्यो बात थाहा छ, शुक्रबार चाहिँ दरबारबाट फोन आयो, तपाईँहरूले आइतबार भेट्न आउने, अब राजासँग चाहिँ होइन बडा महारानीसँग भेट्न आउनलाई चाहिँ हुकुम भएको छ भनेर फोन आयो। अनि फोन आइसकेपछि अनि हामीहरूले त महाराजले भेट्ने भनेको बडा महारानीसँग त हाम्रो भेट गर्ने कुरै होइन भनेर चाँदीजीले चाहिँ दरबारलाई भन्नुभयो।
त्यो भन्दाखेरि चाहिँ दरबारले अब मैले त के गर्न सक्दिनँ, आएर अब बडा महारानीले बिन्ती चढाउनुहोस्, राजालाई भेट्ने कुरा चाहिँ उहाँलाई नै भन्नुहोस् भनेर चाहिँ त्यताबाट खबर आएपछि अनि हामीहरू आइतबार गयौँ होइन। हाम्रो 17 जना हामी बोर्ड मेम्बर थियौँ, हामी देशभरिका बोर्ड मेम्बरहरू पुग्यौँ। फेरि टोपी लाउनु पर्ने, त्यता दौरा सुरुवाल पनि खोजेर बल्ल बल्ल शनिबार एक दिन भएकोले भ्याइयो, त्यहाँ गइयो। त्यहाँ जाँदाखेरि चाहिँ अब बडा महारानी यसरी बसेको, हामीहरूलाई चाहिँ यसरी दुईतिर रोमा अगाडि राखिएको थियो। अनि पहिला चाहिँ इन्ट्रोडक्सन गर्न त्यहाँ लगाइयो। इन्ट्रोडक्सन गर्नलाई चाहिँ अब हामीले त्यो पेपर पठाएको थियौँ। अनि ज्ञानमान सिंह भन्ने सचिव हुनुहुन्थ्यो, बडा महारानीको सचिव। अनि उहाँले इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ त्यो पेपर लिएपछि हात चाहिँ उहाँको बडो कामिरहेको थियो कि, त्यो पेपर कामिरहेको थियो। अनि उहाँले इन्ट्रोडक्सन गराउँदाखेरि सरकार चाँदनी शाह बडा महारानीको नाम चाहिँ उहाँले लिनुभयो। लिनुभएपछि अनि बडा महारानीले नै ल होइन तपाईँहरू आफू आफै परिचय गर्नुहोस् भनेर उहाँलाई पनि अप्ठ्यारो भएछ क्या। अनि चाँदनी जोशी भन्ने सबैको आफू आफ्नै परिचय गऱ्यौँ, दियौँ। अनि त्यसपछि चाहिँ अनि उहाँले आधी घन्टाभन्दा बढी नै होला एकतर्फी बोल्नुभयो है। उहाँले एकदम फकाउनु पनि भयो, तपाईँहरू जस्तो अर्गनाइजेसन हामीलाई चाहिन्छ, we want you, you don't want us, we know, but we want you, किनभने मुलुकको लागि नै तपाईँहरू जस्तो अर्गनाइजेसन चाहिँ एकदमै जरुरी पनि छ, त्यसैले गर्दाखेरि चाहिँ भनेर उहाँले धेरै फकाउनु पनि भयो। अनि त्रिपक्षीय तपाईँको सम्झौता पनि गर्न सकेला, रेड क्रससँग पनि त्यो टाइममा त्यो त्रिपक्षीय सम्झौता गरिरहेको थियो। अब तपाईँहरू आउनुहुन्न भने, तपाईँहरूले अब दर्ता गर्नुहुन्न भने त्यो रुल अफ ल पनि मान्नुपर्ने हुन्छ होला, मैले नेपाल सरकारलाई पनि सोध्नुपर्ने हुन्छ होला भन्ने एउटा धम्कीको पनि, तिमीहरूलाई ब्यान गर्छु अथवा तिमीहरूलाई चाहिँ खारेज गर्छु भन्ने किसिमको त्यो किसिमको कुराहरू पनि भयो। अनि अन्तिममा गएर चाहिँ अब उहाँले बोलिसकेपछि अब हामीहरूको पालो आयो। अनि चाँदनीजीले 10-15 मिनट जति उहाँले बोल्नुभयो। अब त्यो टाइममा त जिउदन सरकार के हो भन्नुपर्ने कुरा उहाँले स्वाभाविक रूपमा भन्नुभयो। तर अब सरकार यो परिषदको दायरा यति सानो छ, जेसको दायरा यति यत्रो छ, हामी कसरी त्यहाँ फिट हुने नजर गरिदिनु पऱ्यो। फेरि हामी 17 जना यहाँ छौँ, 1700 जना चाहिँ बाहिर त्यहाँ दर्ता हुन्छ कि भनेर डराएर बसिरहेका छन्। फेरि हामीले यहाँ 17 जनाले आएर गरेर निर्णय पनि गर्न सक्ने कुरा पनि होइन। यो डेमोक्रेटिक अर्गनाइजेसन हो, सबैले एउटा यसमा चाहिँ एउटा प्रोसेसबाट चाहिँ निर्णय गरेपछि मात्रै हामी अगाडि बढ्ने हो। त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा हामीले गर्ने भन्दा पनि प्रोसेसमा चाहिँ हामीहरू कम्प्रोमाइज गर्दैनौँ, किनभने हामीले यो प्रोसेसलाई त्याग्यो भने त यो अर्गनाइजेसनै रहेन। भोलि जुन सरकारले जुन परिकल्पना गर्नुभएको अर्गनाइजेसन त्यो नै रहँदैन। भनेपछि यसको आफ्नो प्रोसेसबाट पनि जान दिनुपर्छ र यसले चाहिँ एउटा विधिपूर्वक निर्णय गरेर आउँदा नै ठिक होला। तर त्यसको लागि चाहिँ हाम्रो अब अधिवेशन हुन्छ, अधिवेशनले त्यो निर्णय गर्छ, त्यसपछि होला भनेर भनेपछि अलिकति उहाँको अनुहार त्यो अब एक त उहाँ उपसचिव होइन, त्यसपछि उहाँले भनेको कुरा त्यसरी डिप्लोमेटिकली उहाँले भन्नुभएको थियो। त्यो काट्दाखेरि उहाँको अनुहार चाहिँ रातो पिरो पनि भएको थियो। तर पछि गएर उहाँले अब I appreciate her leadership त्यो समय चाहिँ त्यो संयमतापूर्वक मलाई त उहाँको त्यो फेसियल एक्सप्रेसन देख्दाखेरि त अब she will decide something जस्तो चाहिँ मलाई लागेको थियो त्यो टाइममा। बट what is होइन, ठिक छ, तपाईँहरूको आफ्नो प्रोसेस सबै कुराहरू फेरि अलिकति गरेर आफ्नो कुराहरू गर्नुहोस्। अब तपाईँहरूको प्याट्रोनेसिप हो, तपाईँहरूले फेरि दर्शन भेट पनि माग्नुभएको रहेछ, तर मैले नै तपाईँहरूसँग भेट्ने ऊ गरेँ, इच्छा गरेर मैले उ गरेको हो। तपाईँहरू छलफल गर्नुहोस्, 7 दिनभित्र भनेर जुन चिठी गएको छ अहिले त्यसलाई त्यति तपाईँहरूले उ नगर्नु भए हुन्छ, वास्ता नगर्नु भए हुन्छ, अथवा त्यसलाई चाहिँ थाती राखिदिए हुन्छ। तर तपाईँहरू र हाम्रो मेरो बिचमा चाहिँ डाइरेक्ट कम्युनिकेसन हुनु पर्यो होइन। यो बिचको उसले गर्दाखेरि चाहिँ व्यक्तिहरूले गर्दाखेरि चाहिँ कम्युनिकेसन बिग्रेको छ। त्यो हाम्रो बिचमा एउटा गुडविल जुन सम्बन्ध हुनु पर्यो त्यो भएको छैन। त्यस कारणले let us have direct communication भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि we left होइन। अनि तर 1-2 वर्ष लाग्यो। अब चाँदनीजी 1983मा हुनुहुन्थ्यो, 85मा त्यो पनि एउटा ठुलो हङ्गामा, यहाँ विशेष अधिवेशनै गर्नु पर्यो। त्यो सालको अधिवेशनले पनि भएन। अनि अर्को सालको पनि तपाईँको विशेष अधिवेशनबाट चाहिँ यहाँ रोटरी क्लबमा एउटा ठुलो हङ्गामापछि चाहिँ अब निर्णय चाहिँ जाने भन्ने भयो। जाने भएपछि it was eased भन्नुहोस् न, त्यो सिचुएसन चाहिँ। अनि आफ्टर जेसी, फेरि जेसिस भनेको चाहिँ के हो भने 1 इयरको लागि मात्रै, जस्तै चाँदनी 83मा हुनुभयो, 84मा अर्कै पोखराको साथी हरि बास्तोला उहाँ अध्यक्ष हुनुभयो। चाँदनीजीभन्दा अगाडि चाहिँ गजेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। त्यसरी एक एक वर्षको मात्रै यसको चाहिँ लिडरसिप हुन्छ। अनि म चाहिँ त्यो 1987मा त्यसको अध्यक्ष पनि भएँ र अन्तर्राष्ट्रिय उपाध्यक्ष चाहिँ 1988मा तपाईँको यो डेनमार्कको कोपनहेगन यो विश्व सम्मेलनबाट चाहिँ त्यहाँबाट चाहिँ उपाध्यक्ष पनि इन्टरनेसनली भएको थिएँ। र यो एसियन पेसिफिक रिजनको एउटा लिडरसिप पनि मैले पाएको थिएँ। र त्यसपछि चाहिँ आफ्टर जेसिस what भन्दाखेरि I entered into human rights organization.
Sir लामो समय मानवाधिकार कर्मीको हिसाबले पनि काम गरिराख्नु भएको छ, अधिकार कर्मी पनि भनेर चिन्नुहुन्छ होइन। अब अहिले जेनजी आन्दोलनले गठबन्धनको सरकारलाई ढालिदियो र प्रधानमन्त्री सुशीला कार्की, अन्तरिम सरकारको सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। हामीले यो विषयमा छलफल अहिले पनि गरिराख्दाखेरि सर, न्यायाधीश हुँदा आफ्नो इजलासबाट केही महत्त्वपूर्ण फैसला दिनुभएको थियो उहाँले। अब अहिले कतिको आशावादी हुन सकिन्छ उहाँको नेतृत्वमा जुन किसिमले अहिले बनिरहेछ? अब यो न्यायिक कुरा जुन छ, सङ्क्रमणकालीन अवस्था अथवा सङ्क्रमणकालीन न्यायको जुन विषय छ, यो विषयले कतिको प्राथमिकता पाउला सर अहिले?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। अब तपाईँले जुन इन्डिकेट गर्नुभयो नि सुशीला कार्की जसले चाहिँ खिलराज रेग्मीको होइन समयमै होला क्या, उहाँले चाहिँ फरक मत जुन राख्नुभएको थियो र अहिले उहाँ नै अहिले प्रधानमन्त्री हुनु चाहिँ कतिको जायज हो अथवा होइन भन्ने कुराहरूमा चाहिँ मलाई लाग्छ अहिलेको यो आन्दोलनले, जुन जेनजीको आन्दोलनले जुन एउटा निकास खोजिरहेको थियो नि, उहाँलाई नै एप्रोप्रिएट व्यक्ति उहाँहरूले ठहराउनु भयो। हुन त त्यहाँभित्र के कसो छ त्यो चाहिँ मलाई थाहा छैन, किनभने त्यो जेनजीको उहाँहरूको सेलेक्सन प्रोसेसमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने उहाँहरूको जुन छलफल थियो त्यसमा चाहिँ मैले अलिकति त्यो सुन्ने मौका पनि पाएको थिएँ, तपाईँहरूले पनि सुन्नुभएको थियो होला होइन। त्यसमा उहाँहरूको व्यापक छलफलहरू हुँदाखेरि यो जेनजी ग्रुपलाई चाहिँ वास्तवमा पोलिटिक्समा चाहिँ के कसो को को हुन् भन्ने कुरा त्यति उहाँहरूले थाहा पाएको होइन। उहाँहरूले चाहिँ इस्यु मात्रै हेर्नुभयो क्या, जस्तै भ्रष्टाचार, कुशासन उहाँले दैनिक रूपमा जुन भोग्नु भएको छ नि, तपाईँको जुन अफिसहरूमा जाँदाखेरि, पासपोर्ट लिन जाँदा, नागरिकता लिन जाँदा, जुनसुकै एउटा काम विशेषले चाहिँ अड्डा अदालत धाउँदा जुन उहाँहरूलाई चाहिँ पिन्च गरेको कुरा हो, जहिले पनि उहाँहरूलाई चाहिँ घोचिरहेको कुरा चाहिँ किन मेरो काम हुँदैन होइन, म एउटा नागरिकको अधिकार किन मैले प्राप्त गर्न सक्दिनँ, किन मैले दुःख पाइरहन्छु भन्ने किसिमले चाहिँ बढी बढी उहाँलाई चाहिँ आक्रोशित बनाएको मैले देखेँ है। तर उहाँको त्यो छलफलबाट मैले के देखेँ भन्नुहुन्छ भने, जस्तै अब सुशीला कार्कीको नाम त्यहाँ आउँदाखेरि, त्यहाँ कुराकानी उठ्दाखेरि सुशीला कार्की उपयुक्त व्यक्ति हो कि भनेर त्यहाँ कुराकानीहरू उठ्दाखेरि चाहिँ त्यहाँ धेरैले त्यो प्रश्न पनि गरे, को सुशीला कार्की, त्यो पूर्व प्रधान न्यायाधीश भन्ने थाहा रहेनछ होइन, उहाँको ब्याकग्राउन्ड के हो, कुन पार्टीको हो भन्ने प्रश्नहरू पनि त्यहाँ आएको थियो होइन। त्यसैले गर्दाखेरि त्यो जेनजी आन्दोलन चाहिँ प्योर आन्दोलन हो जस्तो लाग्यो, एउटा प्युरिटी। मैले त्यसमा उहाँलाई चाहिँ एउटा इनोसेन्ट अथवा अन्जान भन्दाखेरि पनि, त्यो अपडेटेड नभएको पोलिटिक्समा भन्दाखेरि पनि एउटा इनोसेन्स होइन, एउटा प्युरिटीको त्यो आन्दोलन हो। प्योरली चाहिँ यो हाम्रो जेनेरेसनले दुःख पायो, अब यो अब अति भयो, यो सहनु हुँदैन, अब भविष्यले पनि नेपाल यही अवस्थामा यसरी रहनु हुँदैन भन्ने एउटा आक्रोश, एउटा प्योर आक्रोश चाहिँ अभिव्यक्ति भएको हो। हुन त त्यसमा बिचमा कसले खेले, के के भयो, त्यसमा कसैले फाइदा उठाए, त्यो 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 अर्को पाटो हो। तर यसको सुरुवात जसरी भएको थियो नि, त्यो सुरुवात हुँदाखेरि चाहिँ म त्यो माथिगढ मण्डलामा पनि म पुगेको थिएँ। सुरुवात हुँदाखेरि 9 बजे उहाँहरूको जुन सुरु भयो, ठ्याक्क 9 बजे नै पुगेको थिएँ। त्यो सुरुवात हुँदै गर्दाखेरि उहाँहरूको जुन एउटा नर्म सेटिङ भन्छ नि, जस्तै हामी यहाँ बस्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने किसिमले गर्दाखेरि जस्तै अब बिरुवा तोड्नु हुँदैन, हाँगा भाँच्नु हुँदैन, तोडफोड गर्नुहुन्छ कि हुँदैन, हुँदैन हुँदैन भन्ने सबैको त्यो अभिव्यक्तिहरू चाहिँ त्यसरी आइरहेको थियो। भनेपछि प्योरली यो चाहिँ अहिंसा, शान्तिपूर्ण र हाम्रो डिसिप्लिन र फोहोर भइसकेपछि पनि त्यसलाई सफा गर्नेसम्म उहाँहरूको एउटा नर्म सेटिङ गर्नुभएको थियो कि हामीले यो सकिसकेपछि के गर्ने भन्दाखेरि फोहोर सफा गर्ने भन्ने कुराहरू पनि राख्नुभएको थियो। त्यो हेर्दाखेरि चाहिँ उहाँको जेन्युइन एउटा माग लिएर त्यहाँ जानुभएको थियो। कुनै डिस्ट्रक्सन, यस्तो मुलुकलाई यत्रो ठुलो क्षति, आगजनी हुने कुनै पनि दृष्टिकोण त्यहाँ कहीँ पनि थिएन। र त्यो जुन जेनजी अब कसले कसले कहाँ के के प्ले गरे त्यो आफ्नो स्टोरी आफ्नै ठाउँमा होला। तपाईँहरू एउटा पत्रकार भएको नाताले त्यो फाइन्ड आउट पनि गर्दै जा, किन यो अनुसन्धानको विषय पनि हुनुपर्छ कि, किन भोलि गएर के कसरी मान्छेहरू पेनिट्रेसन हुँदा छन् भने आन्दोलन गर्ने मान्छेहरूलाई पनि त्यो पनि एउटा फिडब्याक हुनसक्छ जसले भोलि आन्दोलनहरू गर्छन्। र यसमा चाहिँ म के देख्छु भन्नुहुन्छ भने अब सुशीला कार्कीको त्यहाँ नियुक्ति, प्रधानमन्त्री नियुक्ति भनेको चाहिँ हेर्दाखेरि त्यो संविधानले एउटा धाराले पक्रेर दिएको चाहिँ होइन, तर हाम्रो एकजना साथी बाबुराम गिरी जो वकिलमा वरिष्ठ वकिल पनि हुनुहुन्छ, मानवाधिकारवादी पनि हुनुहुन्छ, धारा त पक्रियो त पक्रियो, तर त्यो पुच्छर पनि कस्तो पुच्छर पक्रियो भने त्यो ठुटे पुच्छर, उहाँको शब्दै त्यही हो, होइन पुच्छर त पक्रियो तर ठुटे पुच्छर पक्रियो, कम्तीमा ठुटे पुच्छर पक्रियो होइन अगाडि त बढियो भन्नुहुन्छ कि। भनेपछि ठुटे पुच्छर पक्रेको हो, साथ त्यो ठुटे पुच्छरलाई उहाँले एक्सेप्ट गर्न एउटा बाध्यता पनि हो, किन एउटा वैधानिक एउटा यसको चाहिँ कानुनी संवैधानिक भन्दा पनि वैधानिकताको कुरा भयो क्या, किनभने आन्दोलनले त्यो दिएको जुन म्यान्डेट हो त्यो कहाँ अभिव्यक्त गर्ने अथवा कहाँबाट त्यसको निकास खोज्ने भन्दाखेरि त्यो ठुटे पुच्छरले चाहिँ एउटा निकास दियो होइन। र त्यसबाट चाहिँ अहिले मुलुकले जुन खोजेको, तपाईँले भने जस्तै अहिले मुलुकले जुन खोजेको त अब 6 महिनाभित्रमा चुनाव गर्नैपर्छ भन्ने हो, तर जुन गतिमा सरकार गएको छ नि, तपाईँको 15 दिन भइसक्यो, 15-20 दिन कति हुन आँटिसक्यो, अब मन्त्रीमण्डल पुरा हुन सकिरहेको छैन होइन। यो गतिले जाँदाखेरि त 6 महिना त त्यसै जान्छ त होइन। अब तपाईँको उच्च स्तरीय न्यायिक आयोग पनि बनाएको छ, त्यो अब बद्रीबहादुर कार्की एक्सेप्टेबल पुरुष नै हुनुहुन्छ। अब उहाँ गौरीबहादुर कार्की, सरी, गौरीबहादुर कार्की एउटा एक्सेप्टेबल व्यक्ति नै हुनुहुन्छ, एउटा छवि राम्रै बनाएको व्यक्ति हुनुहुन्छ, स्वतन्त्र एउटा छानबिन गर्न सक्ने एउटा इन्फ्लुएन्समा नपर्ने खालको व्यक्ति नै हुनुहुन्छ गौरीबहादुर कार्की होइन। तर उहाँले चाहिँ हिजोको कहिलेको इन्टरभ्यू मैले हेरेको थिएँ, अहिलेसम्म उहाँले त्यो टर्म्स अफ रेफरेन्स एउटा के गर्ने के नगर्ने भनेर नियुक्ति पत्र पनि पाउनु भएको छैन। पनि यो तरिकाले त चल्दैन नि, उहाँले यसको अर्जेन्सी बुझ्नुभएको छैन कि मुख्य कुरा। र तपाईँले जुन सङ्क्रमणकालीन न्यायको पनि जुन कुरा गर्नुभयो त्यसको चाहिँ एउटा यो पनि एउटा चाहिँ अवशेषको रूपमा चाहिँ रहेको छ दण्डहीनताको। तपाईँको यो अवस्था आउनु, जेनजीले यत्रो आन्दोलन गर्नु र मुलुकलाई चाहिँ अब त्यो ठुटे पुच्छर समातेर चाहिँ निकास दिनुपर्ने अवस्थामा पुग्नु भनेको चाहिँ हिजोको त्यो दण्डहीनताको अवस्था हो। 46 सालको आन्दोलन हेर्नुहोस् होइन, मल्लिक आयोगले रिपोर्ट पेस गरेको थियो, त्यसमा कुनै पनि कारबाही कसैलाई पनि भएन। त्यस्तै तपाईँ हेर्नुहुन्छ भने अब यो लाल आयोगको रिपोर्ट हेर्नुहोस्, लाल आयोगको रिपोर्ट त सार्वजनिकै गरिएन, पार्लियामेन्टमा त्यत्रो कुरा उठाउँदा पनि सार्वजनिकै गरिएन। त्यसपछि तीन कुने घटनाको कुरा हेर्नुहोस्, तीन कुने घटनामा पनि तपाईँ हामी सबैले विशेष गरी हामी मानवाधिकारवादीहरूले त त्यसको न्यायिक छानबिन आयोग बनाउने अथवा समिति जे भए पनि बनाउनै पर्छ, सरकारले नै बनाउनु पर्छ निष्पक्ष रूपमा। भन्दाखेरि सरकारले के ठान्यो भने मैले यो दबाएपछि चाहिँ सबै चिज दबियो, अब फेरि उठ्दैन होइन, हामीले नै गर्न सक्षम छौँ भनेर चाहिँ ती आपराधिक क्रियाकलाप गर्ने व्यक्ति दुवै पक्षका किन नहुन् होइन। त्यहाँ दुईजना व्यक्तिको हत्या पनि भएको छ, तपाईँको पत्रकार एकजनालाई जिउँदै जलाइएर त्यहाँ मारिएको छ, त्यो त जघन्य अपराध हो नि त, हुनै नसक्ने अपराध हो, हुने गर्नु नहुने अपराध हो, जोसुकै भयो भने कानुनी दायरामा त आउनुपर्ने हो नि त। त्यस्तै गरिकन एउटा निहत्थे व्यक्ति जो चाहिँ बिच सडकमा हिँडिरहेछ, ताकेर उसलाई गोली हानेर चाहिँ त्यो किर्तिपुरको एकजना युवालाई चाहिँ त्यो बिच बाटोमा सडकमा चाहिँ हत्या गर्यो।
यस्तो कुराको गैर न्यायिक हत्या जुन भनिन्छ होइन, आपराधिक गतिविधिमा चाहिँ डाइरेक्ट इन्भल्भ भएको फुटेजहरू जुन बाहिर आइरहेको छ, पब्लिकलाई थाहा छ, त्यो हुँदाहुँदै पनि न्यायिक छानबिन समिति भन्नुहोस् आयोग चाहिँ गठन नगरिकन जसरी अब यो चाहिँ यो राजावादी यो आन्दोलन हो, उनीहरूलाई दबाएपछि चाहिँ यो सबै सामसुम हुन्छ र त्यसरी नै हाम्रो यो गणतन्त्र जोगिन्छ भनेर चाहिँ उहाँको त्यो एकदम छोटो सानो सानो एउटा विवेकले काम गर्यो कि एउटा ब्रडर पर्सपेक्टिभबाट सरकार भनेको चाहिँ सबैको हो, नागरिक भनेको चाहिँ राज्यको हो र हरेक नागरिकको चाहिँ सुरक्षाको दायित्व राज्यको एउटा प्रमुख जवाबदेहिता हो। उसले चाहिँ काहीँ पनि चुक्न मिल्दैन। एउटा चाहिँ एउटा भने सम्मानपूर्वक बाँच्न पाउने अधिकार, जुन बाँच्न पाउने अधिकार जुन हनन भएको थियो त्यसलाई उसले नजरअन्दाज जुन गर्यो, त्यसको प्रतिफल तपाईँको यो 23-24 को यो आन्दोलनको त्यो प्रतिफल पनि हो भन्नुहुन्छ भने जुन यो सत्यनिरूपण तथा मेलमिलाप आयोग जुन अहिलेसम्म 10 वर्षमा त हेर्नुहोस् त 63 64,000 जति उजुरी नै परेका छन्, त्यसमा चाहिँ कति जघन्य अपराधीहरू भएका छन्। त्यो पोलिटिकल त्यो घटनाहरू पनि होलान् पोलिटिकल्ली, जस्तै दुईतर्फको भिडन्तमा चाहिँ ज्यान जानु त्यो अर्कै कुरा हो, किनभने लड्ने गएको, मर्ने गएको, मार्छु भनेर हिँडेको त्यो कुरा चाहिँ इन्टरनेसनल्ली पनि त्यो इन्टरनेसनल ह्युमेनिटेरियन लले पनि त्यसलाई चाहिँ तपाईँको अपराधको रूपमा भन्दाखेरि पनि उनीहरू लडेको हिसाबले त्यो लडेको उसमा चाहिँ त्यसमा कुनै त्यो ल लाग्दैन। तर निहत्थे व्यक्ति होइन, घरमा सुतिरहेको व्यक्ति जसलाई चाहिँ बेरातमा चाहिँ तपाईँको लगिन्छ र परिवारहरूलाई चाहिँ केही कुरा सोध्नु छ, केही दिनपछि अथवा केही घन्टापछि फिर्ता गर्छु भनेर लगिन्छ, ती व्यक्तिहरूलाई तपाईँको बेपत्ता पारिन्छ। त्यो बेपत्ता पार्ने कुरा भनेपछि मल्टिपल क्राइम्स हो कि बेपत्ता पार्ने कुरा भनेको तपाईँको एउटा परिवारलाई पनि जस्तो उनीहरूलाई इनकम्युनिकाडोमा राख्नु नै त्यो पनि एउटा अपराध हो राज्यको तर्फबाट होइन। कसैलाई भेट्न दिइँदैन, न परिवारलाई दिइन्छ, न वकिललाई दिइन्छ, न कसैलाई दिइँदैन र छैन भनिन्छ। जहाँ गए पनि परिवारलाई थाहा छ यो यहीँ छ भनेर होइन, तर छैन भनिन्छ। त्यस्तै गरिकन जस्तै अब मुखमा जस्तै त्यो ऊ लगाएर मास्क लगाएर जसरी लगिन्छ, यातना दिइन्छ, कन्टिन्युस फेरि यातना दिएर मान्छे अब बेपत्ता भनिएको छ, अब जिउँदैछन् कि मरेको छन् थाहा पनि छैन। पछि यस्ता घटनाहरू गैर न्यायिक हत्याको कुराहरू होइन, जसरी मान्छेहरूलाई निहत्थे मान्छेहरूलाई सिधै गोली हानेर मार्ने कुराहरू, बलात्कारको कुराहरू, कुनै पनि तपाईँको युद्ध भन्नुहोस् अथवा द्वन्द्व भन्नुहोस्, बलात्कार भन्ने कुरा त कुनै पनि राजनीतिमा चाहिँ त्यो फिट हुने कुरा त होइन, त्यो पनि राजनीतिक त हुनै सक्दैन नि त। अन्तर्राष्ट्रिय रूपमा परिभाषित जुन अपराधहरू हुन्, प्रशस्त अपराधहरू भएका छन् र अहिलेसम्म ती व्यक्तिहरू कसैलाई पनि कानुनी दायरामा ल्याइएन। ती व्यक्तिहरू तपाईँको जर्नेल, कर्नेल, प्रहरी प्रमुख भए होइन, सेना प्रमुख भए, मन्त्री भए, राजदूत भए, प्रधानमन्त्रीसम्म भए। भनेपछि मुलुकलाई कहाँ लग्यो त भन्दाखेरि यो जेनजीको आन्दोलनसँग पनि जोडिएको छ। हेर्नुहोस्, यो उन्मुक्ति दिने कारण, अपराधीहरूलाई जुन उन्मुक्ति दिने एउटा चाहिँ श्रृङ्खला बस्यो नि, यो अब पनि सुध्रेन भने अब यो जुन गौरीबहादुर कार्कीले प्रतिवेदन जुनले पब्लिस गर्नुहुन्छ त्यसलाई पनि कार्यान्वयन गर्नु भएन भने तपाईँको 62-63को यो तपाईँको यो कृष्णजङ रायमाझीको आयोग जुन हो नि, कृष्णजङ रायमाझीले भन्नुहुन्छ भने सुरुमा बस्न मान्नुभएको थिएन। यो राजनीतिक नेताहरू सुध्रिँदैनन् हो, उहाँहरूले गर्नुहुन्न, बसेर पनि के गर्ने भनेर उहाँहरूले चाहिँ इन्कारै गर्नुभएको थियो। तर हाम्रो हरिहर बिरहीजी, म उहाँको घरमै गयो, घरमै गएर उहाँलाई कन्भिन्स गऱ्यौँ, तपाईँले गर्नु भएन भने यो चाहिँ एउटा इतिहासले तपाईँलाई पनि माफ गर्दैन, यो ठुलो काम छ तपाईँको, किनभने यो दण्डहीनतासँग पनि सम्बन्धित छ, यो राजासम्म इन्भल्भ छन् यसमा, त्यसैले एउटा शक्तिशाली व्यक्ति, एउटा निर्भीक व्यक्ति चाहिन्छ भनेर चाहिँ अनि त्यो समयमा हामीले कृष्ण सिटौलालाई बोलाउँ, अनि उहाँले पनि होइन हामी पोलिटिकल्ली तपाईँलाई सपोर्ट गर्छौँ भनेर भनिसकेपछि उहाँले मान्नुभएको र उहाँले जुन प्रतिवेदन दिनुभयो नि, त्यो प्रतिवेदन 200 जनालाई चाहिँ त्यहाँ राजा समेत 200 जनालाई चाहिँ त्यहाँ चाहिँ यो दोषी ठहर गरिएको थियो र त्यसमा चाहिँ तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि पुर्जी पनि काटेको थियो बयान गर्न आउनु भनेर, उहाँ आउनु भएन, त्यो अर्कै कुरा भयो। तर जुन इभिडेन्सहरूबाट चाहिँ उहाँलाई भयो, पोलिटिकल पिपलहरूलाई भयो, जो कमल थापादेखि लिएर त्यो सेनाका प्रहरीका सबैलाई जो 200 जनालाई दोषी ठहर गरेको थियो, त्यो प्रतिवेदन बुझाइसकेपछि मन्त्रीमण्डलमा त्यो प्रतिवेदन गयो। मन्त्रीमण्डल प्रतिवेदन गइसकेपछि तत्कालीन परराष्ट्र तथा उप प्रधानमन्त्री जस्तो लाग्छ, यो न्युजमा पनि आइसकेको कारणले मैले भन्दा पनि मिल्छ जस्तो लाग्छ अब त, किनभने फेरि अब अलिकति लखटेको मान्छेलाई फेरि किन नाम लियो भन्ने पनि होला। तत्कालीन उप प्रधान तथा परराष्ट्र मन्त्री केपी शर्मा ओलीलाई नै जिम्मा दिएको थियो कि यो प्रतिवेदन कार्यान्वयन गर्ने कि नगर्ने भनेर। अनि उहाँले भनेको कुरा के हो भने अब राजा समेतलाई यसमा दोषी ठहर गरेको छ, यो त अलिक गाह्रो हुन्छ, यसलाई चाहिँ नगरौँ भन्ने किसिमको सल्लाहबाटै त्यो भएको हो। त्यो कारणले गर्दाखेरि यसरी जोसुकै होस्, हाम्रो प्रिन्सिपल के हो भन्नुहुन्छ भने इन्टरनेसनल नर्म्सले जे भन्छ त्यो जोसुकै व्यक्ति होइन, व्यक्ति इम्पोर्टेन्ट होइन, होइन, त्यो सिद्धान्तको कुरा हो। र अहिलेको प्रतिवेदनमा पनि जुन गौरीबहादुर कार्कीले चाहिँ जुन एउटा प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ अथवा बुझाउनुहुन्छ, त्यसलाई पनि त्यहाँ को परे को परेन भन्ने कुराहरू होइनन्, को दोषी छन् छैनन्, आदेश दिने को हुन् होइन, आदेश दिनेमा त्यहाँ चेन अफ कमान्डमा को को छन् र त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ कसले गरे अथवा त्यहाँ घुसपेट गर्दा को को घुसपेट भए, अहिले कुरा पनि आएको छ नि। त्यो त प्रहरीको गोलीले त त्यत्रो मान्छेहरूको चाहिँ हत्या भएको होइन, त्यो चाहिँ अरू नै कसैले चाहिँ गरेको हो भनेर पोलिटिकल पार्टीहरूले पनि तत्कालीन यो उसबाट पनि तत्कालीन मन्त्रीहरूबाट अथवा त्यहाँका पार्टी लिडर्सहरूले त्यो कुराहरू, त्यो सत्य तथ्य के हो त, त्यो सत्य तथ्य आइसकेपछि कार्यान्वयन हुनैपर्छ। र अर्को कुरा तपाईँले जुन यो सङ्क्रमणकालीन न्यायको कुरा गर्नुभयो नि, हामीले खोजेको सङ्क्रमणकालीन न्याय अथवा पीडित द्वन्द्व पीडितहरूले खोजेको सङ्क्रमणकालीन न्यायको के हो भन्नुहुन्छ भने एउटा सशक्त आयोगहरू नै हुन्। हिजोको तपाईँको कृष्णजङ्ग रायमाझी जस्तै आयोगहरू नै हुन्, सबैलाई नै बोलाउन सकोस्, त्यो आयोगले बयान लिन सकोस्। र अहिलेको आयोग जो तीन नेताहरूको कब्जामा त तीन नेताहरू त वास्तव भन्नु चाहिँ नि राज्य नै पीडित थियो कि हामी सबै यो तीन नेताकै पीडित हौँ कि त्यो त तीन नेताको पीडित चाहिँ द्वन्द्व पीडित पनि भए, उनीहरूकै कब्जामा सबै चिज गए, उनीहरूकै भागबन्डामा चाहिँ जुन नियुक्तिहरू भयो यिनीहरूले त उनीहरूको प्रोटेक्सन मात्रै गर्ने हो, किन तीन तीनवटा आयोगहरू त बने नि त, कसैले पनि त एकजना पीडितलाई पनि न्याय दिन सकेन, परिपूरण समेत दिन सकेन होइन। कसैलाई प्रोसिक्युसन गर्ने त कुरै छोड्नुहोस्, परिपूरण समेत सिफारिस गरेको छैन, थिएन होइन। भनेको तात्पर्य के छ भने यो अहिलेको जुन तीन दलहरूको भागबन्डामा नियुक्ति भएका जुन आयोगहरू हुन्, सत्य आयोग र बेपत्ता सम्बन्धी आयोग, यसको चाहिँ किनभने उहाँहरू पनि एउटा प्रक्रियाबाट नियुक्ति त हुनुभएको छ, वैधानिकता त पाउनुभएको छ, सबभन्दा राम्रो चाहिँ उहाँहरू आफै हट्ने हो कि, किनभने अहिलेको किनभने उहाँहरूलाई नियुक्ति गर्ने मान्छे हटिसक्यो होइन, उहाँ हटिसकेपछि मोरल्ली भन्नुहुन्छ भने उहाँ किन फेरि अब द्वन्द्व पीडितहरूले यसलाई चाहिँ तपाईँको बहिष्कारै गरिरहेका छन्। सहज रूपमा लिएर एक्सेप्ट गरेर अगाडि बढेको भए एउटा कुरा हुन्थ्यो। मुद्दा पनि हालेको छ उहाँहरूको विरोधमा, 334जना द्वन्द्व पीडितहरू 67वटा जिल्लाका द्वन्द्व पीडित मुद्दा पनि हाल्नुभएको छ। त्यसो सबभन्दा राम्रो कुरा चाहिँ उहाँहरू सहज हट्ने हो। त्यसैले गर्दाखेरि अहिलेको सहज कुरा, राम्रो कुरा के हो भने यसलाई निकास दिनको निम्ति यो मन्त्री परिषदलाई पनि एउटा बाटो खोलिदिनको निम्ति होइन, यो द्वन्द्व पीडितहरूको लागि गठन भएको जुन सत्य आयोग र बेपत्ता सम्बन्धी आयोग हो त्यो हटिनु पर्यो। हटेन भने यसले जुन म्यान्डेट पाएको छ हटाउन सक्छ सक्दैन, त्यो एउटा बोल्डनेस पनि एउटा सरकारमा पनि त्यो हुनु पर्यो, किन एउटा आन्दोलनको म्यान्डेट त छ नि त उसलाई होइन, त्यो आन्दोलनको म्यान्डेट भएकोले गर्दाखेरि र असन्तुष्टि भन्ने कुरा सबैतिर थियो। हेर्नुहोस् द्वन्द्व पीडितमा म त के देख्छु भने द्वन्द्व पीडितहरू त एकदमै संयमित होइन, अनुशासित, यो सरकारले गर्छ कि हामीले ल्याएको यो गणतन्त्र हो होइन, लोकतन्त्र हो, यिनीहरूले गर्लान् कि भनेर आश गर्दै जानुभयो कि यो शङ्काको सुविधा दिँदै जानुभयो, तर भएन। वास्तवमा यो आक्रोश जुन जेनजीको नाममा अरू कसैले गरे नि, यो त द्वन्द्व पीडितहरूले सायद त्यो तपाईँ हामीले चाहिँ त्यो आक्रोशित बनाएको भए त्यो यो जुन असन्तुष्टि हो नि त्यतिखेर पोखिन्थ्यो होला। तर उहाँहरूले चाहिँ वेट एन्ड सी नै गर्नुभयो। तर यो आक्रोश त कतै न कतै त होइन उठ्नै पर्थ्यो, देखिनै पर्थ्यो। र यो चाहिँ भन्नुहोस् कतै पनि पोलिटिकल्ली मोटिभेटेड भएर भएको होइन, यसलाई नजरअन्दाज पनि गर्न सकिँदैन। किनभने पोलिटिकल पार्टीले गरेको भए, जस्तै अब नेकपा माओवादी प्रचण्ड सरकारको पार्टीले चाहिँ गरेको भए ओली सरकारलाई गिराउनु मात्रै उसको उद्देश्य हो, यो पोलिटिकल्ली मोटिभेटेड हो भनेर तपाईँ हामीले पनि त्यो हिसाबमा लिन्थ्यो होला। तर यो कहीँ पनि छैन। यो मुलुककै व्यथिति, मुलुकमा व्याप्त भ्रष्टाचार होइन, यो जुन एउटा र विशेष गरिकन ब्युरोक्रेसीमा भएका जुन एउटा एकदमै यो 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 सिस्टमलाई नै धमिराले तपाईँ खाए जस्तो गरेर खाएको जुन अवस्था हो, त्यसैले अहिलेको म के देख्छु भने पोलिटिकल चेन्ज मात्रै भएर पनि भएन। पोलिटिकल चेन्ज त होला, अब नयाँ आउने संसदले चाहिँ तपाईँको निकास दिन्छ दिँदैन त्यो भोलिको कुराहरू होला, पहिला त चुनावै हुनु पर्यो होइन। तर चुनावभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुरा पनि बडो महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा यो ब्युरोक्रेसी जुन छ नि, तल त ब्युरोक्रेसी नै हो नि त। तपाईँको जानुहोस् त जुन चाहिँ अड्डामा छ, तपाईँ झापाको कुरा गर्नुभयो, म झापामा बेला बेलामा जान्छु होइन, अहिले पनि अलिअलि त्यो अलिअलि तपाईँको जग्गा जमिन भएको कारणले गर्दा त्यो जाने गर्छु। त्यहाँ अड्डामा तपाईँ जानुहोस्, काम हुँदै हुँदैन, सहज ढङ्गबाट जानुहोस्, काम हुँदै हुँदैन। तपाईँ कति दिन धाउने, अनि तपाईँले यहाँ बिचौलिया भन्छन् नि, कसैलाई लगाइदिने, लगाएर उसले पैसा खुवाएर काम गर्दाखेरि चाहिँ अब हुँदै नभएको काम पनि त्यो पनि त्यो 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 कुनै गलत काम होइन कि, सामान्य काम एउटा गर्नै पर्ने सरकारी जुन काम हो, सबै तपाईँको कागजपत्रहरू तपाईँको ठिक ठाउँमा अर्डरमा राख्दाखेरि पनि नगरिदिने जुन पीडा चाहिँ हरेक नागरिकले भोगिरहेका छन् नि, त्यसको चाहिँ यो विस्फोट, यो त यो जेनजीको मात्रै होइन, जेनजीहरूको बाउको पनि, बाबु आमाहरूको पनि आक्रोश हो, यो बाजे बजेहरूको पनि आक्रोश हो कि विस्फोटन त्यहाँबाट भयो। तर यो सबैको हो वास्तवमा, यो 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 चेन्ज चाहेको चाहिँ वास्तवमा सबैले। त्यसले गर्दाखेरि पोलिटिकल चेन्ज मात्रै भएर पनि भएन, फेरि मानसिक रूपमा त्यही व्यक्तिहरू, त्यस्तै व्यक्तिहरू। अब अहिले हामी मन्त्रीमण्डलमा पनि देख्यौँ नि त, जेनजीको प्रतिनिधित्व त खोइ त, त्यो समूहको भन्छु म। एटलिस्ट यो मन्त्रीमण्डलमा चाहिँ तपाईँ मार्फत म के भन्न चाहन्छु भने त्यो समूहको होइन, अब आन्दोलनमा थियो थिएन अर्को कुरा हो, तर त्यो समूहको प्रतिनिधित्व पनि यो मन्त्रीमण्डलमा हुनु पर्यो। त्यसको रिफ्लेक्सन चाहिँ उसको अनुहार हेर्दाखेरि पनि मन्त्रीमण्डलले चाहिँ उसको अनुहार हेरेर पनि निर्णय गर्छ कि उसले आफ्नो कुरा त बोल्छ बोल्छ, सहभागिताको त कुरा त हुन्छ हुन्छ। त्यसको उसको अहिले मैले के देखिरहेको छु भने खालि एउटा स्वच्छ छवि भएको मान्छेहरू ल्याउने त्यो हुँदैन। अहिले यो चेन्जको निम्ति स्वस्थ छवि भएको होइन, असल, घुस नखाने, राम्रो देखिँदाखेरि भन्ने मान्छे मात्रै हुँदैन। एउटा चेन्जको कटिबद्धता भएको, एउटा स्पिरिट बोकेको, केही गर्छु, यो स्पिरिटलाई चाहिँ यो तपाईँको रूपान्तरण गर्न सक्छु भन्ने व्यक्तिहरू पनि चाहिन्छ क्या त्यहाँ। त्यसैले गर्दाखेरि यो अहिलेको जुन आन्दोलन हो त्यसको रिफ्लेक्सन पनि त्यहाँ हुनु पर्यो। र कहाँ कहाँ बिजेको छ त युवाहरूलाई होइन, यो मुलुकलाई कहाँ कहाँ चाहिँ घोचिरहेको छ, पीडा भइरहेको छ, उनीहरूलाई थाहा हुन्छ, त्यहाँ चेन्जेसहरू हुन्छ। मलाई खुसी के लागेको छ भने कर्मचारीभित्र पनि जेनजी ग्रुप डेभलप भएको छ कि, यो चाहिँ राम्रो कुरा हो।
अब जेनजी आन्दोलनपछि सरकार ढल्यो एकातिर, अर्कोतिर धेरै युवाहरू परिवर्तनका लागि शहादत भए, कयौँ अब हजारौँको सङ्ख्यामा युवाहरू घाइते अवस्थामा छन्, उपचार भइरहेछ होइन। अर्कोतिर भौतिक संरचना अत्यधिक जलाइएको छ, तोडफोड गरिएको छ, सरकारी सम्पत्तिहरू तोडफोड भएको छ। यो विषयलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले चाहिँ कसरी हेरिरहेछ?
होइन, यो ध्वंसलाई किनभने एउटा तपाईँ हामीले के बुझ्नुपर्छ भने स्पष्ट रूपमा, र तपाईँको श्रोता दर्शक जो हुनुहुन्छ उहाँहरूले पनि के बुझ्नुपर्छ भने यो हिंसा भन्ने कुरा चाहिँ मानवाधिकारको शब्दकोशमा हुँदैन, यो डिक्सनेरीमा हुँदै हुँदैन। शान्तिपूर्ण आन्दोलन मार्फत चाहिँ चेन्जेस लिएर आउने हो, हिंसाले होइन। यो मानवाधिकारको कुरा भनेको चाहिँ हिंसा विरोधी हो, कुनै पनि हिंसालाई चाहिँ यसले एक्सेप्ट गर्दैन, त्यो तपाईँ हामी सबैले बुझ्नुपर्छ। र अहिले हिंसाको आडमा चाहिँ जसरी तपाईँको रातारात मान्छेहरूले चाहिँ एउटा राजनीति ख्याति कमाएर चाहिँ राजनीतिमा प्रवेश गर्ने जुन चलन छ नि, यो एकदमै गलत छ। यो हिंसाले हिंसै निम्ताउँछ। यो चाहिँ एउटा कुचक्रमा मुलुक फस्छ। र यो जुन जेनजीको आन्दोलन को आडमा जति पनि हिंसा भयो त्यो एकदमै गलत छ। यो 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 चाहिँ तपाईँको भर्त्सना चाहिँ र निन्दा जतिसुकै गरे पनि पुग्दैन। यसमा ज्यान मान्छेहरूको गएको छ, आगजानीहरू भएको छ। दुःखको कुरा के छ भन्नुहुन्छ भने जस्तै अब हाम्रो सुरक्षा भन्नुहोस्, संयन्त्रहरू जति पनि छन् होइन, तर त्यो प्रहरी हेर्नुहोस् त, तपाईँको योजनाबद्ध रूपमा चाहिँ यो घटनाहरू घटेका छन्। जेनजीले आफ्नो किसिमले एउटा प्रदर्शनहरू शान्तिपूर्ण रूपमा जुन मैले सुरुमा पनि भने जुन गरेको थियो, त्यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ एउटा हिंसामा परिवर्तन गरिरहेको छ कि। तपाईँले हेर्नुहुन्छ भने सारा पुलिस पोस्टहरू टार्गेटेड, सबभन्दा पहिलो टार्गेट पुलिस पोस्टहरू भएको छन्। त्यसको मतलब के हो त? प्रहरी प्रशासनलाई चाहिँ प्यारालाइज गइसकेपछि ल एन्ड अर्डर हुँदैन, अनि जे गरे पनि हुन्छ होइन। तपाईँको हेर्नुहोस् त, योजनाबद्ध रूपमा चाहिँ र मुलुकभरि नै भएको छ, काठमाडौँमा मात्रै होइन, मुलुकभरि यस्ता घटनाहरू भएको छन्। र एकै प्याटर्नले तपाईँले हेर्नुहुन्छ भने जसरी व्यक्तिहरूको घरहरू जलाइएको पनि छ नि, एउटै प्याटर्नले गरिएको छ। सामानहरू बाहिर फाल्ने, अनि तपाईँको कता कताबाट अब त्यो बोतलमा त्यो उयोहरू पेट्रोलहरू लिएर आउने, आगो लगाउने, गाडीहरू जलाउने, किनभने त्यो त जलेर जाने भयो नि त। र त्यसरी तपाईँको मान्छेहरूको प्राइभेट प्रोपर्टीहरू त्यो त कानुनले गर्ने कुराहरू। तपाईँको हेर्नुहोस् त अहिले यो नोटहरू जलेको कुराहरू होइन, त्यो अब सबै आगोमा जलेर प्रमाणहरू नष्ट भएका कुराहरू त अहिले अब कति प्रमाण भेटिन्छ थाहा छैन, तर प्रमाणहरू धेरै नष्ट गरिरहेको छ। त्यहाँ क्रिमिनल्सहरू चाहिँ इन्भल्भ भएको चाहिँ देखिन्छ। तपाईँको सर्वोच्च अदालतमा जसरी कागजपत्रहरू जलाइयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि जसरी घर मात्रै होइन, गाडीहरू मात्रै होइन, कागजपत्रै जलाउने कामहरू भयो, सिंहदरबारभित्र पनि त्यस्तै कामहरू भयो। पछि यो त क्रिमिनल एक्ट हो क्या, यो क्रिमिनल एक्ट भनेको चाहिँ क्षम्य हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो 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 मानवाधिकारको दृष्टिकोणले पनि यो एकदमै अक्षम्य अपराध हो। यो चाहिँ जेनजीको नाममा चाहिँ यो चाहिँ क्षम्य हुन्छ भन्ने चाहिँ नसोचे पनि हुन्छ। मैले कहिलेकाहीँ एउटा जिम्मेवार कोही व्यक्तिले चाहिँ जस्तै अब दुईजना जुन व्यक्तिहरूलाई पक्ड्यो नि, त्यो पुलिसलाई हत्या गर्ने, महाराजगञ्जको पिठमा हत्या गर्ने व्यक्तिलाई पक्रिँदाखेरि चाहिँ त्यो बालबच्चालाई चाहिँ हानेको लागि किन नपक्रेको, यसलाई मात्रै किन पक्रेको, त्यो तर्क होइन। तर्क भनेको चाहिँ अपराध अपराधै हो होइन। जसले चाहिँ त्यो प्रहरीलाई चाहिँ यो एकदमै निर्ममपूर्वक हत्या गर्यो, कुटी कुटी होइन, एकाएक जसरी हत्या गर्यो, त्यस्तै किसिमले जो गोली हान्यो त्यो पनि अपराध हो, त्यो पनि छानबिनको दायरामा आउनुपर्छ होइन। अहिले प्रहरीले तिनीहरूलाई चाहिँ पक्रिन्छ पक्रिँदैन त्यो अर्को कुरा हो, उसँग यदि ऊ छ सत्य तथ्य छ भने उसले गर्न पनि सक्ला। तर अहिले चाहिँ आगजनी जुनहरू भइरहेछन् फुटेजहरूको आधारमा चाहिँ अहिले क्रिमिनलहरूलाई चाहिँ तपाईँको यो न्यायिक हिरासतमा लिएर मुद्दा चलाएन भने फेरि उनीहरू भाग्न पनि सक्छन्। भोलि गएर त्यो फेरि दण्डहीनताको सिलसिला फेरि सुरु हुन्छ। उनीहरूले फेरि अब राजनीतिक दलहरूका कतै न कतै त फेरि प्रोटेक्टेड व्यक्तिहरू नै होलान्, फेरि राजनीतिले प्रोटेक्सन गर्न थालेपछि फेरि त्यो कहाँ पुग्ने होला। त्यसैले गर्दाखेरि अहिलेको तत्कालीन अवस्था भनेको चाहिँ अहिलेको जुन सुरक्षा संयन्त्र हो यिनीहरूले काम पनि गर्नुपर्छ, न्यायालयले पनि काम गर्नुपर्छ। त दुःखको कुरा के छ भन्नुहुन्छ भने हामीसँग जुन सेना छ नि, सेनाप्रति चाहिँ मान्छेहरूको अलिकति जुन एउटा विश्वसनीयता, यो मात्रै एउटा इन्स्टिट्युसन छ जसले चाहिँ मुलुकको धन जनको रक्षा गर्न सक्छ होइन, राष्ट्रको रक्षा गर्न सक्छ भन्ने जुन जनमानसमा जुन विश्वास छ नि, यसपालि चाहिँ त्यो विश्वास चाहिँ तोडिएको चाहिँ दुःखद अवस्था चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ।
सर, यो जस्तै द्वन्द्व पीडितहरू होइन अनि मानवअधिकारवादीहरू बिचको समझदारी र असमझदारीहरू चाहिँ के कस्ता छन् होला, अलिकति के भन्नु?
अब यसमा चाहिँ समझदारी पहिलादेखि नै ठिकै छ होइन, ठिक छ त्यो एउटा, त्यसमा चाहिँ कुनै असमझदारी कन्फ्लिक्ट भन्ने कुराहरू त हुँदैन, किनभने हामीहरूले कुरा गर्ने उहाँहरूकै मुद्दामा हो, जसले उहाँहरूको मुद्दामा कुरा गर्छ उहाँहरूले त्यहाँलाई नै अपोज गर्ने त कुरा आउँदैन। तर पोलिटिकल्ली तपाईँले भने जस्तै पोलिटिकल्ली इन्ट्रेस्टेड जो व्यक्तिहरू हुनुहुन्छ त्यसमा चाहिँ अलिकति कन्फ्लिक्टहरू देखिन्छ।
र यो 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 द्वन्द्वकालीन घटनामा अहिलेको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने जस्तो तीनवटा नेताको नियन्त्रणमा नै यो प्रक्रियालाई चाहिँ तपाईँको बन्धक बनाइएको छ नि त। यो बन्धक बनाएको अवस्थामा चाहिँ द्वन्द्व पीडितहरूलाई पनि विभाजन गर्ने होइन, मानवाधिकारवादीहरूलाई पनि विभाजन गर्ने त्यस्तै किसिमको रणनीति चाहिँ पोलिटिकल पार्टीहरूले अपनाए, त्यो कुरा सत्य हो होइन। त्यसमा चाहिँ एउटा के कुरा छ भन्नुहुन्छ भने हामी एउटा मानवाधिकारवादीको नाताले चाहिँ जस्तो द्वन्द्व पीडितहरू जसलाई जे निड छ, जस्तो इमिडिएट निड, कसैलाई चाहिँ तपाईँको सरकारले अब यो बनाएको छ कमसेकम हामीलाई राहत त देला नि होइन, परिपूरण त देला नि, कमसेकम न्याय भन्ने कुरा पछि हुँदै जाला, तत्कालीन हामीले सहयोग गरेर अगाडि बढौँला भन्ने कसैलाई त्यो लाग्न पनि सक्छ। त्यसमा उहाँहरूको फ्रिडम हो। त्यो न्यायलाई चाहिँ पन्छाएर तपाईँहरूले त्यो मात्रै राहत मात्रै लिनुहोस्, परिपूर्ण मात्रै लिनुहुन्न भन्ने हाम्रो भनाइ होइन। किनभने मान्छेको जे निड छ त्यो अनुसार उहाँहरूले चाहिँ त्यो अधिकार उपभोग गर्न सक्नुहुन्छ। तर न्यायको निम्ति लड्ने, जस्तै भन्नुहोस् यो मुलुक चाहिँ यो नन्दप्रसाद अधिकारी जो चाहिँ 334औँ होइन आमरण अनसन, त्यो पनि न्याय माग्दा माग्दै 334 दिन भनेको त राज्यको निम्ति एउटा लामो समय अवधि हो नि त। तपाईँ हामी आफै विचार गरौँ न, त्यत्रो समय अवधिसम्म राज्य चाहिँ असंवेदनशील भएर, संवेदनहीन भएर जसरी उहाँको चाहिँ वीर हस्पिटलमै अनसनकै क्रममा मृत्यु भयो, यो मुलुक त नन्दप्रसाद अधिकारीको मुलुक भनेर चिनियो नि त होइन। त्यो त दुःखद कुरा हो नि त। त्यसै न्यायको उहाँको श्रीमती सँगसँगै उहाँहरू उसमा यो अनसनमा हुनुहुन्थ्यो, गङ्गामाया अधिकारी। उहाँले चाहिँ 334 दिनमा नन्दप्रसाद अधिकारीको मृत्यु भयो र 359 दिनमा उहाँले छोड्नु भएन। श्रीमान बितेर गए पनि उहाँको लास चाहिँ तपाईँको टिचिङ हस्पिटलमा राख्दाखेरि पनि गङ्गामायाले छोड्नु भएन। उहाँले मेरो छोरा कृष्णप्रसाद अधिकारी एउटा बालक, 17 वर्षको बालकलाई किन मार्यो, कसले मार्यो, किन त्यसलाई चाहिँ कारबाही हुँदैन भन्ने सिम्पल माग हो कि अपराधीलाई चाहिँ कारबाही गर भन्ने माग हो। स्टेटको जुन कि जिम्मेवारी स्वयं स्टेटकै नै हो। तपाईँ हामीले भनिरहनु पर्ने कुरा होइन, अनसन गर्नुपर्ने लिनु गर्नुपर्ने कुरै होइन। स्टेटको जिम्मेवारी बोध गराउनलाई उहाँहरूले अनसन गर्नुभयो र गङ्गामाया अधिकारीले चाहिँ 359 दिनमा, त्यो पनि सुशील कोइराला प्रधानमन्त्री भएको समयमा नरहरि आचार्य चाहिँ त्यो कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँले नरहरि आचार्य सुशील कोइरालाले चाहिँ एउटा सम्झौतामा हामी बालुवाटार पनि गएको थियौँ होइन, उहाँसँगै बसेर चाहिँ एउटा यति भयो भने चाहिँ गङ्गामायालाई कमसेकम दण्डप्रसादको ज्यान त गयो, गङ्गामायाले चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ सर्टेन कुराहरू न्यायको निम्ति चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने कमिटमेन्ट भएरै अनि 359 दिनमा अब नरहरि आचार्यले चाहिँ जुस खुवाएर उहाँहरूको चाहिँ अनसन त्यो पनि स्थगित गर्नुभएको। त्यसपछि गङ्गामायाले र उहाँ चाहिँ त्यसपछि पनि त्यो अन्न खानुभएको छैन, उहाँ चाहिँ तरल पदार्थमै हुनुहुन्छ।
गङ्गामाया,
त्यसपछि पनि पटक पटक उहाँहरूले अनसन गर्नुभयो होइन। तपाईँको यो चितवन अदालतले उसमा वीर हस्पिटलमै आएर बयान लियो, उहाँ जाने सक्ने अवस्थामा अनसन भएको मान्छेलाई कहाँबाट बयान लिन त्यहाँ पुर्याउने, यी आएरै उहाँको बयान लियो। त्यो पनि हिस्टोरिकल कुरा हो कि एउटा अदालत चाहिँ आइसियुमा आएर त्यो बयान लियो होइन।
यो चाहिँ सुप्रिम कोर्टको आदेश
सुप्रिम कोर्टको आदेशबाट चाहिँ पूर्व पक्षमा लगाएको थियो होइन। त्यो टाइममा कल्याण श्रेष्ठ को हुनुहुन्थ्यो, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ हुनुहुन्थ्यो। त्यसपछि दीपक राज जोशी र ब्रिजेश लालजी चाहिँ दुईजनाको इजलासले चाहिँ पूर्व पक्षमा चाहिँ उहाँले जसलाई आरोपित गर्नुभएको थियो छविलाल पौडेल, उहाँलाई चाहिँ पूर्व पक्षलाई थुनामा राखेको थियो। तर त्यसको तपाईँलाई थाहा छ यो मुलुक कस्तो छ भनेर, त्यसको परिणाम उहाँ चाहिँ पूर्व पक्षमा त लग्यो, तर दीपकराज जोशी र विभिन्न अरू अरू कुराहरू के के उयोहरू गरियो, त्यो अर्को कुराहरू उहाँलाई प्रधान न्यायाधीश नबनाएको त्यही कारणले हो। गङ्गामायाको मुद्दामा छविलाल पौडेललाई पूर्व पक्षको लागि थुनामा राख्नलाई उहाँ समेत होइन लालले जुन निर्णय गर्नुभयो त्यसको पे उहाँले प्राइस चाहिँ के तिर्नु पर्यो भने उहाँलाई प्रधान न्यायाधीश दिएन।
यो पहिलो घटना, किनभने त्यो रोल क्रममा त उहाँ नै हुनुहुन्थ्यो नि। यसले यो दण्डहीनता भन्ने कुरा नि यति रुटेड छ, न्यायाधीशहरूलाई पनि अप्ठ्यारो छ। हेर्नुहोस्, उहाँहरूको पनि आफ्नो वृत्ति विकासको लागि त उहाँहरूलाई पनि भोलि यी राजनीतिक दलले जस्तो सुशीला कार्कीको हेर्नुहोस्, उहाँलाई त्यो महाअभियोग किन ल्याएको भन्दाखेरि सरकारलाई चाहिँ त्यो हराइदियो भनेर त्यो भन्दा होइन, त्यो आइजिपी बडुवाको केसमा। भनेपछि यो न्यायालयलाई समेत प्रभाव पार्ने किसिमले तीन दलले जसरी एउटा चाहिँ मुलुकलाई नै पीडित पार्यो भने, सुरुमा भने नि मुलुकलाई जुन पीडित पारेको थियो यसको प्रतिफल हो कि। त्यसले गर्दाखेरि अति नै भइरहेको थियो मानवाधिकारवादी र यो द्वन्द्व पीडितको कुरा। यसमा धेरै पोलिटिक्स छ। तपाईँको त्यो न्यायालयलाई प्रभाव पार्नेहरू द्वन्द्व पीडितहरू त धेरै जसो त पोलिटिकल ब्याकग्राउन्ड पनि छन् नि, किनभने बेपत्ता पारिएका व्यक्तिको परिवारहरू हिजो पोलिटिक्समै हुनुहुन्थ्यो, यातना पाएका परिवारहरू पनि कतिपय पोलिटिक्समै हुनुहुन्थ्यो होइन, र धेरैजना पोलिटिक्समा हुनुहुन्थ्यो नि त। उहाँहरूलाई विभिन्न तरिकाले प्रलोभनमा होस् अथवा दबावमा होस्, धम्कीमा होस्, उहाँहरूलाई त यो विभाजन गरेर यो प्रोसेसलाई विक पार्नु नै थियो नि। विक पारेर चाहिँ उन्मुक्ति लिनलाई नै त्यो गर्नुपर्ने थियो। र यसमा पनि नागरिक समाजको जुन कुरा गर्नुभयो र मानवाधिकार, मैले चाहिँ मानवाधिकारवादी र मानवाधिकार कर्मी भन्ने गरेको छु कि हाम्रो कतिपय मानवाधिकार कर्मीहरू चाहिँ पोलिटिकल्ली मोटिभेटेड पनि हुनुहुन्छ, राजनीतिक दलका नेताले जे भन्यो त्यो गर्ने पनि हुनुहुन्छ। त्यसैले मलाई चाहिँ आफू मानवाधिकार कर्मी म आफूलाई भन्न रुचाउँदिनँ है, म वादी नै भन्छु, प्रिन्सिपलमा अड्ने हो। अनि नेताले भनेको कुरामा चाहिँ गर्ने होइन, प्रिन्सिपल अड्नुहुन्छ भने it is we are in the right direction भन्छु। अब तपाईँ नेताले चाहिँ भन्यो भन्दैमा, किनभने हिजो हामीसँगै भएको तपाईँले भनेको कुरामा चाहिँ हामी सहमत छौँ भनेको मान्छे चाहिँ 15 दिन बिचमा चाहिँ युटर्न गर्नुहुन्छ, अर्कोतिर गएर होइन यसैले चल्छ, यसैले गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ, यसलाई अब त निष्कर्षमा पुर्याउनुपर्छ भनेर हाम्रो विरुद्धमा मात्रै नभएर पीडितहरूलाई नै जुन एउटा अफेन्डेड पीडितहरूलाई नै एकदमै उहाँहरूलाई नै एकदमै निचा देखाएर भन्नुहोस् न, जुन कामहरू उहाँहरूले गर्नुभएको त्यो एकदमै त्यो अशोभनीय कामहरू एकतर्फी साथीहरूले पनि गर्नुभएको छ। त्यो कारणले पनि तपाईँहरूको बिचमा समन्वय छ कि छैन, मेलमिलाप छैन भनेको कारण सोधेको कारण सायद त्यो होला जस्तो लाग्यो मलाई।
जस्तै अब यो द्वन्द्व पछिको छानबिन प्रक्रिया र कारवाहीको कुरा गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो द्वन्द्वको कुरामा माओवादी नेतृत्वहरूलाई पनि छानबिनको प्रक्रियामा ल्याउन वा पछि कारवाही गर्ने प्रक्रियामा ल्याउन कतिको सम्भव देख्नुहुन्छ? र यससँगै मैले सरलाई जोड्न चाहिहालेँ, जस्तै यो छानबिनको प्रक्रिया चाहिँ ढिलो हुँदाखेरि यसले चाहिँ द्वन्द्व छानबिनको प्रक्रिया ढिलो हुँदा यसले कस्ता प्रमाणहरू नष्ट गर्लान् कि कस्तो असर पर्छ?
एकदमै हो, तपाईँले भनेको कुरा एकदमै सही हो, किनभने जति ढिला गर्यो प्रमाणहरू त्यति नै नष्ट हुन्छन्। तर एउटा कुरा चाहिँ राम्रो के छ भन्नुहुन्छ भने UNOHCHR जुन काठमाडौँमा आएको थियो नि, उसले चाहिँ यो द्वन्द्व सम्बन्धी यो कन्फ्लिक्ट, नेपाल कन्फ्लिक्ट रिपोर्ट भनेर 2012 भनेर उसले प्रकाशित गरेको छ। भनेपछि त्यहाँ पनि धेरै प्रमाणहरू चाहिँ त्यो कन्फ्लिक्ट र त्यो कन्फ्लिक्ट रिपोर्टमा चाहिँ 9000वटा जति, जस्तै 33,000वटा चाहिँ त्यसमा चाहिँ तपाईँको त्यो घटनाहरू चाहिँ त्यसमा दर्ज भएका छन्। त्यसमध्ये पनि 9000 घटना चाहिँ गम्भीर अपराध, इन्टरनेसनल जुन क्राइम भनिन्छ, गम्भीर अपराधका घटनाहरू त 9000 छन्। त्यो 9000 मध्ये पनि अब तपाईँले भने जस्तो प्रमाणहरू कति भेटिन्छन् भेटिँदैनन्, वास्तवमा त्यो चाहिँ जस्तै अब दोषी नै हुनु गर्ने गरिकन कारबाही कति गर्न सकिन्छ भने भोलि त्यो छानबिन आयोगले नै गर्ला, यो त पोलिटिकल इन्फ्लुएन्स त्यो भएन भने होइन, तर कारबाही त हुन्छ नै, किनभने तपाईँको घटनाहरू त घटेका पनि हुन्, भएका पनि हुन् र प्रमाण जतिसुकै नष्ट गर्ने भए तापनि हामीलाई चाहिँ जस्तै अब भन्नुहोस् यो फुटेजका इभिडेन्सहरू, दस्तावेजी इभिडेन्सहरू त छन् नि त। त्यसले गर्दाखेरि सर्कमस्टान्सेस इभिडेन्सहरूले पनि काम गर्छ, त्यो समयमा के भएको थियो, कसो भएको थियो भनेर। त्यसले गर्दाखेरि त्यो धेरै मान्छेहरू उन्मुक्ति त पाउलान्, तर सबैले चाहिँ पाउँदैनन् फेरि, त्यो पनि सत्य हो। र तपाईँले जुन भन्नुभयो नि यो हर्डलहरू जो चाहिँ कसरी कारबाही अगाडि बढ्ला भन्ने कुरा बडो गम्भीर तपाईँले इस्यु उठाउनु भएको छ। सुरुमा त यो जुन पहिला सुरुमा त माफी आयोगै बनाउन खोजेको हो, पहिला त अध्यादेशबाटै बाबुराम भट्टराईकै पालामा त्यो अध्यादेश लिएर आएर खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने बित्तिकै एउटा अध्यादेश ल्याएको थियो। त्यसमा द्वन्द्व पीडितले मुद्दा हालेपछि त्यो खारेजी भयो। खारेज भएपछि फेरि जुन ऐन आयो त्यो फेरि त्यो संसद पनि अब तीन दलकै कब्जामा भएको कारणले उनीहरूले जस्तो चाहे त्यस्तै नै आयो। पछि माफी खाली ऐन आयो, त्यसरी नै मुद्दा हाल्यो। द्वन्द्व पीडितहरूले मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले यो कुराहरूमा चाहिँ क्याटेगोरिकल्ली यो चाहिँ माफी खाली यो ऐन हुँदैन, तिमीहरूले यो कुराहरूमा चाहिँ अपराध चाहिँ त्यसलाई चाहिँ अपराध जन्य रूपमा चाहिँ त्यसलाई दर्ज गराउनै पर्छ भनेर सर्वोच्च अदालतले बोल्यो। जो इन्टरनेसनल जुन क्राइम हो त्यसमा क्षम्य हुँदैन भनेर भन्यो। तर 10-10 वर्षसम्म पनि त्यसको चाहिँ तपाईँको सरकारले त्यसलाई एमेन्ड गरेन भनौँ न, एमेन्ड गरेन, आयोगहरू बनाउँदै गयो। अनि त्यसपछि पछिल्लो समयमा केही दुई चारवटा घटनाहरूलाई चाहिँ विशेष गरेर रेपलाई चाहिँ यो चाहिँ यो चाहिँ अक्षम्य रूपमा चाहिँ त्यो चाहिँ कुनै पनि हालतमा मेलमिलाप नहुने भनेर त्यसलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ एमेन्ड गर्यो। र अरू घटनाहरूमा चाहिँ तपाईँको 75% जुन कि द्वन्द्व पीडितले पनि मानेका थिएनन्, भए तापनि यो वर्केबल डकुमेन्ट हुन्छ भनेर सबैले मानेका थिए कि। पहिला त उनीहरूले रोक्न खोजेको चाहिँ यो ऐन नै तपाईँको उन्मुक्तिवाला ऐन होस् भन्ने भन्यो, द्वन्द्व पीडितहरूले छोडेनन् होइन। अदालती प्रक्रिया न्यायिक प्रक्रियाबाट त्यसलाई केही सुधारहरू गरे। अनि वर्केबल डकुमेन्ट यसमा चाहिँ एउटा शक्तिशाली आयोगहरू बन्यो भने चाहिँ यो डकुमेन्टबाट पनि अन्तर्राष्ट्रिय, किनभने हाम्रो त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको त हामी पक्ष राष्ट्र पनि त हो नि त होइन, त्यसैलाई समातेर पनि यो आयोगहरूले चाहिँ काम गर्न सक्छन् र अपराधीहरूलाई चाहिँ जो वास्तविक यो जघन्य अपराधमा इन्भल्भ भएको मान्छेहरूलाई चाहिँ कारवाहीमा ल्याउन सक्छन् भन्ने हिसाबले चाहिँ त्यो एमेन्डमेन्ट सरकारले गरेको एमेन्ड अथवा तपाईँको संसदले गरेको एमेन्डमेन्टलाई द्वन्द्व पीडितले स्वीकारे। अब त्यो स्वीकारिसकेपछि फेरि दलहरू हौसे हेर्नुहोस्, हौसेर चाहिँ उनीहरूले फेरि आफ्नै खाले, किन ऐन जतिसुकै राम्रो भए पनि कार्यान्वयन गर्ने मान्छे त फेरि उहाँको नियन्त्रणमा भएपछि त कार्यान्वयन हुँदैन, फेरि अर्को रणनीति त्यसलाई चाहिँ तपाईँको तुहाउने रणनीति लिनुभयो। त्यो रणनीतिमा चाहिँ द्वन्द्व पीडितहरू फेरि फस्नु भएन, उहाँहरूले अपोजै गर्नुभयो, यो आयोगलाई सुरुदेखि नै बहिष्कार गर्नुभयो। र तपाईँले भने जस्तो अबको अवस्थामा जस्तै अब हिजो यो तिनवटा नेता हुन्जेलसम्म यसलाई अगाडि बढ्न दिइँदैन थिए, यो यिनीहरू पञ्चायत छन्, पञ्चेपछि यो सरकारलाई उपयुक्त समय पनि छ, वातावरण पनि छ होइन, एउटा सशक्त आयोगहरू गठन गर्ने, यसलाई विस्थापित गरेर अर्को आयोगहरू गठन गर्ने। तर तपाईँले भने जस्तै किन पोलिटिक्स त छ नि त, ती तीन दलका नेता अथवा तीन दलहरू त अझै शक्तिशाली त छन् नि त, उनीहरूको क्याडरहरू छन् र तीभित्र पनि धेरै अपराधजन्य घटनाहरू घटाउने व्यक्तिहरू पनि उहाँहरूको नेताहरू पनि छन्, उनीहरूलाई प्रोटेक्ट गर्न फेरि उनीहरू अगाडि त बढ्छन् नि। जस्तै भन्नुहोस् अब भन्ने आयोगलाई पनि इन्फ्लुएन्स गर्लान्, कुनै घटनामा कसैलाई बयान लिन जाँदाखेरि अब आयोगलाई नै घेराउ गर्ने, बयान दिन जान नदिने, त्यसलाई इन्फ्लुएन्स गर्न सक्लान्। र त्यसबाट पनि पार भयो भने पनि जस्तै अब यो महान्यायाधिवक्ताको कार्यालयलाई त्यो बुझाउने भनेको छ, त्यहाँ इन्फ्लुएन्स गर्न सक्छन्। त्यहाँबाट पनि बढ्न सकेन भने तपाईँको विशेष अदालत गठन हुन्छ, त्यहाँ फेरि न्यायाधीशलाई इन्फ्लुएन्स गरेर त्यहाँ पनि तुहाउन सक्लान् होइन। र त्यसपछि पनि फेरि कार्यान्वयनमा पनि उनीहरूले चाहिँ बाधाहरू गर्न सक्लान्। त्यसो अर्थमा कुरा के हो भने च्यालेन्जेस धेरै छन्, किनभने पोलिटिक्स यहाँ घुसिया छ कि पोलिटिकल दलहरू, त्यही पनि तपाईँको एउटा शक्तिशाली जसले चाहिँ परिवर्तन ल्याए त्यो दलहरू नै यसका मेजर स्टेक होल्डरमा पनि नेगेटिभ सेन्समा होइन, आपराधिक जन्य घटनामा चाहिँ इन्भल्भ भएका व्यक्तिहरू नै यसका भएकोले गर्दा यो लडाइँ सहिलो छैन। अन्तर्राष्ट्रिय समुदायको चाहिँ वास्तवमा चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ उनीहरूको साथ भएको कारणले यहाँसम्म पनि गएको हो होइन, एउटा प्रिन्सिपलको आधारमा। र प्रिन्सिपलले पनि द्वन्द्व पीडितहरूले पनि यसलाई साथ नदिने, धेरै जसो द्वन्द्व पीडित भन्छु म, सबै भन्दिनँ, धेरै जसो द्वन्द्व यसलाई साथ दिएको र तपाईँ हामी जस्तो मान्छे जसले चाहिँ एउटा यो चाहिँ इन्टरनेसनल प्रिन्सिपल अनुसार नै जानुपर्छ भनेर चाहिँ एउटा नेपाल चाहिँ एउटा नमुना पनि बन्नुहोस् र द्वन्द्वहीनताको जुन एउटा कुसंस्कार हो नि त्यो चाहिँ अन्त होस् र यो एउटा तपाईँको कुचक्रमा मुलुक नफरोस्, राजनीतिको नाममा फेरि मान्छेले हतियार नउठाओस्, भोलि गर्दा फेरि हतियार उठाउन सक्छ नि, यही नै नजिर बन्न सक्छ। हिजो सशस्त्र द्वन्द्वमा सबैलाई उन्मुक्ति दिने हामीले किन नपाउने अनि भोलि हतियार उठाउनेले फेरि त्यही नजिरलाई समातेर चाहिँ उसले जथाभावी गर्न सक्छन्। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जुन यो ह्युमेनिटेरियन ल जुन भनिन्छ त्यसलाई त बोथ the conflicting पार्टीले त पालना गर्नै पर्छ, त्यसको कुनै अप्सन छैन। तर भोलि त हुन सक्ला यसैको नाममा। त्यसैले गर्दाखेरि यो मुद्दा चाहिँ गम्भीर छ, यो राष्ट्रकै मुद्दा हो, यो राष्ट्रको भविष्यको लागि पनि यो मुद्दा हो कि तपाईँ हाम्रो मात्रै होइन। त्यो द्वन्द्व पीडित फलाना गङ्गामायाको मात्रै पनि होइन, नन्दप्रसाद मात्रै होइन, सुमन अधिकारीको मात्रै होइन, राम भण्डारी मात्रै होइन, गोपाल शाह अथवा तपाईँ गीता रसाइली कसैको व्यक्तिगत मुद्दा होइन। जो जो नेतृत्वमा आउनुभएको छ नि उहाँहरू कसैको नेतृत्वको लागि अथवा व्यक्तिको लागि होइन, यो समग्र राष्ट्रको निम्ति हो। भोलिको भविष्य पिँढीले चाहिँ फेरि दुःख नपाउन्, मान्छे बेपत्ता नहुन्, गैर न्यायिक हत्या नहोस्, बलात्कारमा नपरुन्, होइन, यस्ता घटनाहरू चाहिँ नघटुन् भविष्यमा। किनभने राजनीति भनेको जे पनि हुनसक्छ, तपाईँको हतियार उठाउन जसले पनि सक्छन्, होइन। हतियार उठाउँदाखेरि फेरि त्यस्तो किसिमको भायोलेसनहरू, हिंसाहरू नहोस् भन्ने नै मूल इस्यु हो। त्यसैले यो भविष्यको पनि इस्यु हो कि, र यो जेनजी आन्दोलनले दिएको एउटा रिफ्लेक्सन त्यो पनि हो। यो मुलुकमा चाहिँ द्वन्द्वहीनता नहोस्, यो भ्रष्टाचारमा चाहिँ कोही पनि अनुमति नपाउन्, होइन, यो व्यथिति जुन छ त्यसको चाहिँ अन्त्य होस्, हाम्रो लाइफ इजी होस्। होइन, म कुनै कामले गएको छु, त्यो तपाईँको 5 मिनट हुने कामले मलाई किन 5 दिन लाग्ने? क्वेसन त त्यो हो नि त। सहज रूपमा मेरो अधिकार, पाउनुपर्ने अधिकारलाई चाहिँ मैले पैसा दिएर फेरि कस्तो छ भन्नुहुन्छ भने नि अचम्म एउटा चाहिँ त्यो घुस खाने र दिने दुवैलाई कारबाही हुँदो रहेछ। यदि म घुस दिनलाई कारबाही हुँदैन थियो भने त म गएर त प्रमाण दिन्थेँ नि त, त पनि कानुनी दायरामा मलाई पनि थुनिदिन्छ। हेर्नुहोस्, भनेपछि त्यो त घुस खाने त प्रोटेक्टेड भयो नि त, त्यो त कहिले पनि त्यो उजुरीमा त पर्ने भएन। उजुरी घुस दिने को भन्दाखेरि म भन्नु पऱ्यो, म आफू पनि पर्ने भयो, भनेपछि को जान्छ? पछि यसो यो ऐन पनि जुन एउटा अव्यवहारिक भनौँ न, अनि हुन त दिने पनि दोषी हो, लिने पनि दोषी हो, प्रिन्सिपली त्यो ठिक होला, तर तपाईँको त्यो लिने चाहिँ प्रोटेक्टेड भयो कि भएन, होइन? त्यो चाहिँ दिनेलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा त स्टेटले त्यो एउटा गरिदिएको भए त सायद यस्तो घुस हुने थिएन। जस्तै अब तपाईँ हामीले एउटा पार्लियामेन्टमा तपाईँको 5,000 रुपियाँ हो कि 15,000 रुपियाँ मैले चाहिँ घुस दिएर चाहिँ मैले सर्टिफिकेट निकालेँ के भनेर एकजना नेताले बोल्नुभएको थियो नि सांसदले, पछि ऊ प्रति नै कति खन्ने हेर्नुहोस् त, यो मान्छेलाई किन कारवाही नगर्ने, यसले घुस दियो भनेर संसदीय कुरा उठाएको थियो। जसले घुस खायो उसको विरुद्धमा चाहिँ कारवाही गर भन्ने एउटा कुरा त होला, तर यो सांसद भएर घुस दिने यसलाई किन कारवाही नगरेको भनेर सरकारलाई क्वेसन भइरहेको थियो। यो पनि गम्भीर कुरा छ। घुस यस्तो भ्रष्टाचार कसरी बढिरहेछ भन्ने यो पनि एउटा चाहिँ मलजल गर्ने एउटा ठाउँ हो भन्ने मलाई लाग्छ।
अहिलेको सरकार, राजनीतिक दलहरू र जेनजेड युवाहरूलाई यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ सारांशमा थोरै?
अहिलेको सरकारलाई चाहिँ तपाईँको जुन जगमा स्थापित भएको हामीले विश्वास गरेका छौँ नि, त्यही जगमा उभिनुहोस्, होइन? यसको रिफ्लेक्सन के हो त्यो तपाईँले इन्साइट गर्नुहोस्, त्यो महसुस गर्नुहोस्, त्यसबाट बाहिर नजानुहोस्। कुनै पनि इन्फ्लुएन्समा पुगेर चाहिँ तपाईँको जिम्मेवारीबाट तपाईँ विचलित नहुनुहोस्, होइन? र तपाईँले चाहिँ यो सरकारमा जेनजीको प्रतिनिधित्व हुने पुस्तालाई पनि समावेश गरिदिनुहोस्, त्यसलाई पनि प्रायोरिटीमै राखिदिनुहोस्। मान्छे भेटेन नभन्नुहोस्, होइन? त्यो तपाईँले त्यो पनि प्रायोरिटीमा राख्नुपर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो 6 महिनाभित्रमा चाहिँ तपाईँले चुनाव गराउनै पर्छ, तर यो गतिबाट चाहिँ हुँदैन। म यो सरकारलाई भन्न चाहन्छु, जुन गतिबाट तपाईँहरू अगाडि बढ्नुभएको छ, 6 महिनामा चुनाव हुँदैन। मान्छेले शङ्का गर्न थालिसके, यो शङ्काको बीजारोपण गर्न नदिनुहोस्, आशाको बीजारोपण गर्न दिनुहोस्। अब हुँदैछ, भयो, जब आशा पलाउन थाल्छ, आशाका टुसाएर पलाउन थाल्छ, त्यो वृक्ष झाँगिन्छ पनि र त्यो साकार पनि हुन्छ। र दलहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई मौका छ, तपाईँ अहिले विस्थापित भएको जस्तो देखिएको छ र तपाईँहरूको चाहिँ एउटा मूल मुद्दा भनेको चाहिँ यो संसद चाहिँ विघटन गर्नु नहुने थियो। सुशीला कार्कीलाई हामीले एक्सेप्ट गरेको हो, एक्सेप्ट गर्छौँ, तर दल चाहिँ यो संसद विघटन गर्नु नहुने हो, यो गैर संवैधानिक कुरा हो तपाईँले भन्नुभयो। तर तपाईँहरू आफै महसुस गर्नुहोस्, तपाईँहरूको यो संसद जुन हो त्यो संसद फेल संसद हो कि होइन? यो विघटन भएको नभएको भए यसले तपाईँको रिजल्ट दिन्थ्यो? यो सरकारलाई यसले काम गर्न दिन्थ्यो? तपाईँ आफै प्रश्न गर्नुहोस्। यो तपाईँहरूको संसद भनेको चाहिँ फेल संसद भएको चाहिँ पुष्टि तपाईँहरूले नै गर्नुभएको छ, हामीहरूले भनेको होइन। तपाईँको एउटा त्यो के कुलिङ पिरियड हेर्नुहोस् त, त्यो इस्यु संसदले पास गरेको कुरा चाहिँ त्यो उसले गर्दै नगरेको कुरा पास गर्नु छ। तपाईँ संसदै चल्न दिनुभएको छैन होइन, दिनरात नारा लगाउनु भएको छ, बहिष्कार गर्नुभएको छ, त्यहाँ कुनै त्यो एजेन्डाको सबैको सहभागिता नै छैन। जुन संस्था चाहिँ निरन्तर यो अवरोध छ, जुन संस्था चाहिँ फेल भइसक्यो, त्यसको चाहिँ वैधता तपाईँहरूले नखोजिदिनुहोस्। तपाईँले त्यो स्वीकार्नुहोस्, तपाईँले स्वीकार्नुपर्छ। किनभने तपाईँले माग गरेको संसदको पुनर्स्थापनाले चाहिँ यो जेनजीको जुन आन्दोलनको माग हो त्यसलाई पुरा गर्न सक्दैन थियो, त्यो चाहिँ पक्का कुरा हो। किन तपाईँहरूसँग हामी धेरै लामो समय काम गरेका छौँ कि होइन। त्यसैले गर्दाखेरि यसमा दलहरूले चाहिँ यो चुनावी वातावरण कसरी बनाउने, बरु तपाईँको दलहरूमा चाहिँ परिवर्तन लिएर आएर एउटा नयाँ लिडरसिपबाट चाहिँ नयाँ यो मुलुकलाई चाहिँ अब चाहिँ दलहरू परिवर्तित भए मुलुकले निकास पाउने भयो, सुशासन पाउने भयो, भ्रष्टाचार मुक्त यो मुलुक हुने भयो भन्ने सन्देश तपाईँहरूको दलकै रिफर्मबाट नयाँ लिडरसिपहरू, युथ लिडरसिपहरूलाई अगाडि बढाएर तपाईँले त्यो चुनावमा फेस गर्न जानुहोस्, चुनावमा भाग लिनुहोस्, त्यसको विकल्प छैन। तपाईँले चुनावलाई चाहिँ अगाडि बढाउनु भएन भने त्यसको भिक्टिम तपाईँ हामी सबै हुन्छौँ, राष्ट्र नै हुन्छ होइन। त्यसले गर्दाखेरि यो दलहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने जेनजी पुस्ताहरू जो हुनुहुन्छ, तपाईँहरूले एउटा तपाईँहरू मध्येमा अब धेरैजना यो लिडरसिप विहीन यो हाम्रो आन्दोलन हो भन्नुभयो, सुरुमा तपाईँहरूले त्यही नै भन्नुभयो, यसको सबैको अपनत्वको निम्ति तपाईँहरूले भन्नुभयो, कसैको नेतृत्व हामी गएको छैनौँ, यो सबैको नेतृत्व भनेर सबैको अपनत्वको लागि तपाईँहरूले त्यो जेनजी आन्दोलन, शान्तिपूर्ण आन्दोलन सुरु गर्नुभयो। तर यसलाई व्यवस्थापन तपाईँहरूले गर्नुभएको छैन है, होइन।
अहिले विभाजित जस्तो पनि देखिएको छ नि।
त्यसैले यो विभाजित जस्तो देखेपछि तपाईँहरूमा चाहिँ एउटा कन्सेन्सस, तपाईँहरूको नेतृत्व कसले गर्ने, किनभने तपाईँहरूमा एउटा ठुलो जिम्मेवारी छ होइन। त्यो जिम्मेवारीमा चाहिँ तपाईँहरूको पनि देखिनु पर्यो, वा the leaders. र तपाईँले बोलेको कुरा चाहिँ यो सरकारले सुन्नु पर्यो। हिजो तपाईँको त्यो सेनाको मिटिङमा जाँदाखेरि तपाईँहरू कतिजनासँग कुरा गर्ने, मिलेर आउनुहोस् भनेर बाहिर सडकमा फेरि उहाँहरूको बिचमा त्यो अलिकति द्वन्द्व जस्तो उत्पन्न पनि भएको थियो नि। त्यो होइन, तपाईँहरूले चेन्ज ल्याउनु भएको छ, अकल्पनीय चेन्ज ल्याउनु भएको छ, कसैले सोच्दै नसोचेको चेन्ज ल्याउनु भएको छ। यसलाई व्यवस्थापन गर्ने जिम्मा पनि तपाईँको हो। तपाईँले जसरी एउटा चेन्ज ल्याउनु भयो, यो त्यो पुस्तालाई पनि तपाईँले फेरि अर्को होप दिनुहोस्। तपाईँहरूभित्रको लिडरसिप, को लिडरसिपमा तपाईँहरू चाहिँ कसको लिडरसिपमा अगाडि गर्ने, कसले चाहिँ खबरदारी गर्ने, यो तपाईँको आन्दोलनलाई चाहिँ मर्न नदिनुहोस्, यसलाई चाहिँ तपाईँको डाइल्युट हुन नदिनुहोस् होइन। त्यसले गर्दाखेरि जेनजीको पनि एउटा ठुलो यसमा चाहिँ स्टेक हुन्छ। उहाँहरू पनि सजग सचेत जहिले पनि हुनुपर्छ भने सरकार यही तपाईँकै बलबुतामा बनेको सरकार तपाईँ बनेको देखिनुपर्छ र राजनीतिक दलहरूले यो चुनावको विकल्प खोज्ने अथवा हुन नदिने वातावरण चाहिँ बनाउनु हुँदैन भन्ने मलाई लाग्छ।
द्वन्द्व समाप्तिपछि सबै पक्षलाई समेट्ने चलन हुन्छ। नेपालको शान्ति प्रक्रियामा राजा वा परम्परावादी शक्तिलाई अलग अलग राख्दाखेरि यसले असर गरिरहेको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? यसले कस्तो असर पारिरहेको छ जस्तो लाग्छ?
यो सही कुरा गर्नुभयो। किन भन्नुहुन्छ भने हामीले सबै स्टेक होल्डरलाई एउटा फोल्डमा ल्याउने, यो टोटल प्रोसेसको फोल्डमा ल्याउने, त्यो जो सरकार प्रमुख हुन्छ त्यो दृष्टिकोण राख्नु, ब्रडर भिजन कुनै पनि तपाईँको कुनै पनि बट्स इफ्स नगरिकन होइन, सबैलाई चाहिँ एउटा चाहिँ मूलधारमा ल्याउनु पर्ने चाहिँ राज्यको दायित्व नै हो। त यो कुरा चाहिँ कसरी भइरहेको छैन भन्नुहुन्छ भने यो मुलुक चाहिँ प्रिन्सिपलका आधारमा नअडेको कारणले भन्नुहोस् न होइन, इन्डिभिजुअल नेताहरूको निर्देशनमा यो मुलुक चल्ने भएकोले कसलाई मन पर्दाखेरि के गर्ने, कसलाई मन नपर्दाखेरि के नगर्ने, भन्ने स्थितिबाट यो मुलुक यसरी भएको हो कि। त्यसैले गर्दाखेरि जसले तपाईँले इङ्गित गर्न खोज्नुभएको जस्तै राजावादी शक्तिहरू होइन, जस्तै अरू गणतन्त्रवादी शक्तिहरू एकै ठाउँमा आएर किन काम गर्न सक्दैनन्, एकै ठाउँमा आएर किन एउटा प्रोसेसमा जान सक्दैनन् भन्ने कुरा एउटा अहम सवाल हो। राजा यो मुलुकको चाहिँ एउटा राम्रो कुरा चाहिँ के पक्ष चाहिँ के छ भन्नुहुन्छ भने हिजो राजा पनि त्यहाँ नारायणहिटीबाट जाँदाखेरि नागार्जुनले उहाँ उनी गए अथवा जानुभयो भन्नुहोस् न, उहाँ चाहिँ मुलुक छोडेर जानु भएन होइन, त्यो पिसफुल भयो ट्रान्जिसन भन्नुहोस्। त्यहाँ म छोड्दिनँ भनेर त्यहाँ अडिग लिएर बसेको भए त्यो रक्तपात हुनु, किन दुवैतर्फ थिए नि त, बाहिर नारायणहिटी बाहिर त दुवैतर्फ थिए व्यक्तिहरू, त रक्तपात हुन सक्थ्यो। तर उहाँ नेपालमै बस्नुभयो। अहिलेको नेताहरू हेर्नुहोस्, तिनजना नेताको कुरा गर्नुहोस्, कुटाइ खानुभयो होइन, त्यो एकदमै एकदमै त्यो चाहिँ तपाईँको क्षम्य कुरा होइन, कसैलाई चाहिँ त्यो हिर्काउने, घाइते बनाउने होइन, तपाईँको कानुन हातमा लिने कुनै पनि हालतमा त्यो अपराधिक कार्य नै हो, त्यो छुट हुँदैन। त त्यस्तो हुँदाखेरि पनि यो मुलुकमा चाहिँ म बस्न सक्दिनँ भन्ने तिनवटा नेता सबैको घरमा एट्याक भएको छ, घरबारविहीन भएको छन् अहिले होइन, उहाँहरू यही नै हुनुहुन्छ। यो हाम्रो चाहिँ ब्युटी हो कि एउटा कमिटमेन्ट राष्ट्र, उहाँहरू पर्सनल्ली भन्नुहोस् एउटा आफ्नो अहङ्कारले, आफ्नो हटले, हिजो पनि त्यही भएको हो, अहिले पनि त्यही भएको हो होइन, त्यो कारणले गर्दाखेरि उहाँहरूले पिपल्स भोइस सुन्नु भएन होइन, राइटिङ अन the वाल्सलाई उहाँहरूले चाहिँ पढ्नु भएन, त्यसलाई चाहिँ एकदम मिनिमाइज गर्नुभयो। तर उहाँहरूको भित्र मनमा चाहिँ सबैको होइन, यो राष्ट्र मेरो हो, म यहाँ बस्छु, मलाई जे जसो भए पनि म यो राष्ट्र छोड्दिनँ भन्ने एउटा कमिटमेन्ट त देखियो नि त होइन सबैमा। त्यो चाहिँ एउटा ब्युटी पक्ष हो र यसलाई नै हामीले चाहिँ यो एउटा चाहिँ निधिको रूपमा, हाम्रो मुलुकको निधिको रूपमा, म्यान पावर निधि, लिडरसिपको निधि, एउटा सोच होइन, यसलाई नै हामीले पनि अलिकति त्यसलाई चाहिँ रूपान्तरण गरेर चाहिँ बरु उहाँहरूलाई कसरी, किनभने दुःख त के लाग्छ भन्नुहुन्छ भने यत्रो आन्दोलन भयो, तिनवटा नेताहरूलाई चाहिँ पार्टीका क्याडरहरू भन्नुहोस्, नेताहरूले चाहिँ उहाँहरूलाई पदबाट हटाउने अथवा रूपान्तरण गर्ने जुन प्रोसेसमा जान नदिने अवस्थामा जसरी जकडेर पार्टीले राख्नुभएको थियो, त्यो टुटाउने काम त जेनजीले गर्यो नि त होइन। यो त एउटा तपाईँको वातावरण त बनाएको छ नि। अब पनि उहाँहरूले चाहिँ यो वातावरणमा लिडरसिप यङ जेनेरेसनले लिएन भन्नुहुन्छ भने फेरि तिनै नेताहरूको लिडरसिपमा फेरि यो मुलुक गयो भन्नुहुन्छ भने फेरि तपाईँको नयाँ फेरि कुनै एउटा चेन्जेसहरू नयाँ किसिमले चाहिँ यो मुलुकको पोलिटिकल कोर्स अर्कै ढङ्गले पनि जान पनि सक्छ। त्यसमा पनि तपाईँ हामी सबै गम्भीर हुनुपर्छ र यसमा चाहिँ सबै स्टेक होल्डरहरू, पोलिटिकल स्टेक होल्डरहरूले चाहिँ अब पिपल्स म्यान्डेटलाई चाहिँ आत्मसात पनि गर्नुपर्छ र त्यो अनुसार हिँड्नु पनि पर्छ। राजाले फेरि म राजै हुन्छु भन्ने हट पनि गर्नु हुँदैन, म राजा हो, राजाभन्दा कम जान्दिनँ भन्नु पनि भएन होइन। त्यो समयको कुरा हो, भोलि के हुन्छ कसो हुन्छ। तर अहिलेको प्रोसेसलाई चाहिँ पिपल्स म्यान्डेटलाई चाहिँ म त्यागेर, नागेर, कुल्चिएर मेरो आफ्नो जुन एउटा लक्ष्य हो त्यसलाई मात्रै पुरा गर्छु भनेर नेताहरू, राजा कसैले पनि त्यो हिसाबले नजाँदाखेरि नै राम्रो हुन्छ। पोलिटिकल कोर्स आफ्नो हिसाबले जान दिनुपर्छ। It must be easy. यो जुन आगामी जेनेरेसन छ, मुलुक भनेको चाहिँ नेपाल जस्तो होस् भन्ने एउटा एक्जाम्पल चाहिँ हामीले सेट गर्न सकौँ। तपाईँको एउटा कुरा हाम्रो के छ भन्नुहुन्छ भने डेमोक्रेसीमा चाहिँ हाम्रो यो मुलुकले कम्प्रोमाइज गर्दैन भन्ने कुरा चाहिँ विगतका आन्दोलनहरूले देखाइसकेका छ। यो मुलुकका नेतृत्व तहहरूले चाहिँ अरू नेताहरूले गरेको, अरू देशका नेताहरूको सिको, त्यहाँको नराम्रो कुराहरू चाहिँ यहाँ सिक्ने होइन। एउटा ठुलो देशको, विश्वको ठुलो तपाईँको लोकतान्त्रिक मुलुक भन्ने मुलुकमा चाहिँ तपाईँको जसरी ऐनहरू ल्याएर त्यहाँ निरङ्कुशता लाद्न खोजेको छ नि डेमोक्रेसीको नाममा, स्वेच्छाचारी ढङ्गबाट जुन जुन देशमा त्यो लाद्न खोज्यो, त्यो चाहिँ यहाँ त्यो रेप्लिकेट गर्न खोज्ने। जसरी तपाईँको यो तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको ऐनको कुरादेखि लिएर मिडिया बिलदेखि लिएर यो सामाजिक सञ्जाल होइन, नियमन विधेयकदेखि लिएर तपाईँको पछिल्लो अवस्थामा जसरी सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने कामहरू जुन भयो, त्यो भनेको कुरा चाहिँ सबैलाई चाहिँ मुख थुनेर चाहिँ म अगाडि यो डेमोक्रेसी चल्छ भन्नु चाहिँ त्यो चाहिँ अब हुन त दिउँसो सपना हेर्नु पनि भन्छन् र पुरानो बुढापाकाले भने जस्तो यो दिवा सपना मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
सङ्क्रमणकालीन न्यायलाई चाहिँ निष्कर्षमा पुर्याउने दुईटा आयोगमा चाहिँ धेरै विवादपछि पदाधिकारी प्राप्त गरेका छन्। त्यसमा सरहरूले अलिअलि असहमति जनाउनु भएको थियो, त्यो आवाज चाहिँ अलिअलि मत्थर हुँदै गएको हो कि भन्ने अनुभूति भएको छ। भनेको अब यो जुन पदाधिकारीहरू नियुक्त भए दुईवटा आयोगमा, यसले चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई अब निष्कर्षमा पुर्याउँछ भन्ने आशा तपाईँहरूमा जागेको हो?
होइन, आशा छँदै छैन, किनभने यो तीनवटा नेताहरूले नै नियुक्ति गरेको व्यक्तिहरू लोयल्टी कतापट्टि जान्छ भन्ने प्रश्न त छँदैछ नि। भनेपछि जो हिजो द्वन्द्वरत पक्षहरू जो हुनुहुन्थ्यो नि, उहाँहरूले नै यो होल प्रोसेसलाई चाहिँ तपाईँको नियन्त्रणमा राख्नुभयो। त्यो नियन्त्रणको एउटा सिलसिलामा यो अहिले सत्य आयोग र बेपत्ता सम्बन्धी आयोग बनेको हो। त्यसैले द्वन्द्व पीडितहरूको चाहिँ अहिले सरकारसँगको माग, अहिले सुशीला कार्की सरकारसँगको माग के हो भन्नुहुन्छ भने यी आयोगलाई अब एउटा यो आयोगले चाहिँ एउटा निकास, यसले बहिर्गमन यसको होस्, आफै हटेर हुन्छ अथवा यो सरकारले यसलाई चाहिँ हटाउने एउटा वातावरण बनाएर हुन्छ, त्यो चाहिँ गरोस् र एउटा नयाँ सिराबाट नयाँ आयोग होइन पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि थालियोस्, ताकि यसलाई चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ ओन गर्न सकुन् र अरू स्टेकहरूले पनि ओन गर्न सकुन्। यो मात्रै यो पनि होइन कि कसैलाई प्रतिशोध साध्नलाई चाहिँ आयोग बन्यो भन्ने कुरा पनि होइन। निष्पक्ष ढङ्गबाट विश्वसनीय सबैले पत्याउने खालको आयोगहरू बनोस् भन्ने नै अहिलेको मूल मुद्दा नै यो त्यो हो। त्यसैले द्वन्द्व पीडित त्यसमा लागिरहनु भएको छ। अहिले सरकार चाहिँ आफ्नै त्यो मन्त्रीमण्डल विस्तार गर्नेमा व्यस्त भएकोले उहाँको कुराहरू त्यति गइरहेछन्, तर उहाँहरूले चाहिँ अब सुशील कार्कीलाई भेटेर त्यो कुराहरू सुनाउँदै पनि हुनुहुन्छ। र अर्को कुरा के छ भने जो गृहमन्त्री हुनुहुन्छ नि ओम अर्याल, उहाँहरू पनि यो हाम्रो one of the team member नै हो। जस्तै एकाउन्टेबिलिटी वाच कमिटीको चाहिँ म योभन्दा पहिला म संयोजक थिएँ, अहिले चाहिँ राजु चापागाई हुनुहुन्छ, त्यसको सदस्य उहाँ पनि हो कि। र उहाँ फेरि यो एकाउन्टेबिलिटी वाच कमिटीको उसमा चाहिँ हामीहरूभन्दा हार्डलाइनर हो। उहाँ चाहिँ यो कसैलाई पनि कुनै पनि हालतमा, जस्तै अब यो द्वन्द्वकालीन घटना भए तापनि त्यसमा चाहिँ कतै पनि कम्प्रोमाइज हुनु हुँदैन भनेर, किनभने अब तपाईँले भने जस्तै तपाईँ कहिलेकाहीँ त्यो प्रमाणहरू नष्ट भएको आधारमा त्यो आधारमा पनि कतिपय कुराहरूमा चाहिँ यो सत्य आयोग र बेपत्ता सम्बन्धी आयोगले चाहिँ यो मेलमिलाप पछि गएर त्यो आपराधिक गतिविधिमा तपाईँको सजाय हुने र अरू कैयन कुराहरूमा चाहिँ मेलमिलाप हुने अवस्था पनि सामान्य अपराधहरूमा चाहिँ त्यो हुनसक्छ भन्ने कुराहरूमा पनि उहाँको चाहिँ त्यो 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 सहमति थिएन। त्यो जुनसुकै जेसुकै होस् भन्ने कुरा पछि हार्डलाइनरै हो। त्यसैले उहाँले यो कुरा बुझ्नुभएको छ। अब त्यो अहिले उहाँ गृहमन्त्री भइसकेपछि उहाँले कसरी त्यसलाई रियाक्ट गर्नुहुन्छ, उहाँको मानसिकता फेरि सरकारमा गएपछि मान्छे चेन्ज हुन्छन्, हामीले देखेकै छौँ।
तर चुनावी सरकार भनेको छ, यति धेरै अपेक्षा चाहिँ यो सरकारसँग तपाईँहरूले गर्दा भोलि तपाईँहरू आफै निराश हुनुपर्ने, भोलि तपाईँहरूले गाली गर्दै हिँड्नुपर्ने स्थिति हुने हो कि?
होइन, त्यो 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 गुण र दोषको आधारमा त यो सरकारले हामीले गलत काम गर्यो भने राम्रो गर्नु हो भन्ने त कुरै आउँदै आउँदैन होइन। त्यो त्यहाँ साथी नै किन नहुन्, मित्र नै किन नहुन्। अब तपाईँको सुशीला कार्कीजी हामीहरू त्यो 12 जना भनौँ न, 4 जना तपाईँको पूर्व प्रधान न्यायाधीशजीहरू कल्याण श्रेष्ठ, त मिनबहादुर रायमाझी, अनुराज शर्मा, हाम्रो कल्याण श्रेष्ठ, सुशीला कार्की होइन, हाम्रो केदार भक्त माथेमा लगायत हाम्रो अरू प्रोफेसरहरू कृष्ण पोखरेल, उहाँहरू सबै, कृष्ण खनाल होइन, यो एउटा 12 जनाको ग्रुपले हामीले त यो जेनजी आन्दोलनको ताका यसलाई चाहिँ पिसफुल कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा स्टेटमेन्टहरू पनि सुशीला कार्कीजी समेत भएको स्टेटमेन्टहरू दुई दुईचोटि पनि र शान्तिको बहालीको लागि पनि हामीले जारी पनि गरेका थियौँ। त्यसैले सुशीला कार्कीजी पनि फेरि सुशीला कार्कीजी गङ्गामायालाई भेट्नलाई उहाँ प्रधान न्यायाधीश भइसकेपछि पनि भेट्न पनि जानुभएको छ होइन। उहाँ द्वन्द्व पीडितको भोइस पनि हो, द्वन्द्व पीडितको लागि उहाँले जहिले बोलि नै रहनुभयो, जसरी हामी बोलिरहेको छौँ नि त्यसरी बोलि नै रहेको मान्छे हो कि। त्यसरी यो सरकारलाई चाहिँ यो कुरा थाहा छैन, यो द्वन्द्व पीडितको पीडा थाहा छैन, यी आयोगहरूले कसरी काम गरे, यो कसरी गर्दैछ, यी आयोग के हुन् भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन भन्ने सुविधा चाहिँ उहाँहरूलाई छैन, त्यो चाहिँ पक्का हो। तर चाहनु भएन भने तपाईँले भने जस्तै यदि पोलिटिकल्ली इन्फ्लुएन्स हुनुभयो भने कतैबाट यदि त्यो नहोस् होइन, कतै कसैको दबाबमा त्यो यदि उहाँहरूले गर्नुभयो भने उहाँ कसैको दबाबमा पर्नुभयो होला होइन, उहाँहरू आफ्नै स्ट्यान्ड छैन, यो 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 मन्त्रीमण्डल चाहिँ आफै गठन भएको होइन अथवा त्यो राब्तामा भएको होइन, कसैले ल्याएर राखिदियो कि भन्ने प्रश्न चाहिँ तपाईँको उठ्न सक्छ।
अन्तिममा मलाई एउटा जिज्ञासा पनि राख्न मन लाग्यो, जस्तो यो सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सवालमा चाहिँ तपाईँहरू जस्तो अधिकारकर्मी तपाईँहरूमाथि एउटा ब्लेम लाग्छ कि तपाईँहरूले चाहिँ अधिकारवादी माथि एउटा ब्लेम के लाग्छ भने पीडितहरूलाई चाहिँ हाम्रो यो अरू देशको सङ्क्रमणकालीन उसको निरूपण र हाम्रोमा अलिक पृथक छ, हामीले परिपूरणको चाहिँ भरमजदुर प्रोसेस गरेका छौँ। साउथ उसो अफ्रिकामा त गाडी भाडा बाटो खर्च पनि नदिकन कुरो सिद्धियो भनेर पठाएको थियो, त्यसको तुलनामा नेपाल चाहिँ धेरै प्रोग्रेसिभ छ। परिपूरणको यति धेरै व्यवस्था गर्दा गर्दै पनि अधिकारवादीहरूले चाहिँ पीडितहरूलाई बढी उचाल्नुभयो, त्यो भएर चाहिँ यो समस्या भइरह्यो। पदाधिकारी नियुक्त गर्ने सवालमा पनि हामीले भनेकै मान्छे हुनुपर्छ भन्ने हरेक कुरामा चाहिँ अनि हरेक विषयलाई चाहिँ मुद्दा मामला गर्दा यो तपाईँहरूका कारणले पनि सङ्क्रमणकालीन न्याय चाहिँ ढिला भयो भन्ने आरोप छ एउटा पक्षको।
ठिक हो, त म त किन इन्कार गर्नु र यो कुरामा होइन। तर अहिलेको अवस्था के हो भन्नुहुन्छ भने पीडितहरूकै लिडरसिपमा भएको छ यो उचालेकोमा म त्यसमा सहमत छैन होइन, तर पीडितहरूको लिडरसिपमा चाहिँ भएको छ यो। र यो न्याय यो तपाईँको परिपूरणको मुद्दा मात्रै होइन, तपाईँले भनेको कुरा ठिक हो होइन। जस्तै अब तपाईँको जुन मुलुकमा जस्तै अब उन्मुक्ति दिएको छ नि, त्यसमा फेरि हिंसाहरू भड्केका छन्, त्यो कुरा तपाईँ हामीले पनि मद्दत गर्नुपर्छ। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै अब परिपूरण चाहिँ राज्यले दियो भन्ने कुरा जुन गर्नुभयो नि त्यो होइन, दिएको छैन। राज्यले दिएको भनेको चाहिँ राहत मात्रै हो, राहत भनेको वान टाइम हुन्छ। परिपूरण भनेको चाहिँ ती पीडितहरूलाई चाहिँ एउटा सहजी रूपमा चाहिँ एउटा जीवनयापन गर्ने अवस्थामा जुन हिजो उनीहरू थिए, उहाँले गुमाएको व्यक्तिहरू चाहिँ उहाँहरू फर्काउनु त सक्नुहुन्न, तर उहाँको घरजम व्यवस्थाहरू चाहिँ फेरि पुनर्स्थापित हुने अवस्थामा पुर्याउने चाहिँ परिपूरण हो। तर हाम्रोको समाजमा के छ भने परिपूरण भनेको चाहिँ पैसा दियो भने परिपूर्ण हुन्छ भन्ने जुन सोच हो त्यो होइन। त्यसैले अहिलेसम्म तपाईँको यो 20-20 वर्षको अवधिमा एकजना पीडितलाई पनि तपाईँको परिपूरण दिएको छैन। परिपूरण त्यो राज्यले दिने प्रोसेसमा पनि तपाईँको यो दुई दुईवटा आयोगले त गर्नै सकेन नि त होइन।
अब दिने प्रोसेसमा चाहिँ
तपाईँ 8-8 वर्षसम्म त परिपूर्ण त दिन सक्थ्यो नि त, न्याय दिन नसके पनि त्यो दिएन नि। अब यो आयोगले पनि दिन्छ भनेर कसरी विश्वास गर्नुहुन्छ? किन परिपूरणको लागि तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने पहिला त पीडितको पहिचान हुनु पर्यो होइन, को पीडित हो, उसको पीडाको मापन के हो, यातनावाला हो कि बेपत्तावाला हो कि गैर न्यायिक हत्यावाला हो कि तपाईँको बलात्कारवाला हो कि, उसको मापन के हो होइन। त्यसै पीडकको पहिचान, पीडकको पहिचानमा यो पीडकबाट भराउनु पर्ने हो कि होइन। पीडकको पहिचान भएपछि फेरि त्यहाँ त छानबिन त हुनु पर्यो, सत्य तथ्य के हो भनेपछि विगत आयोगहरूले परिपूर्ण नदिन सक्नुको एउटा मेन कारण त्यो हो। पीडकको पहिचान हुन्छ नि त, पीडकको पहिचान फलाना भन्ने बित्तिकै त कुरा खुलिहाल्यो नि त, र त्यो नखुलिकन त परिपूर्ण हुँदैन। फेरि एउटा घर जलाएको छ भने त्यो अनुसारको परिपूर्ण हुने भयो, तपाईँको यातना दिएको छ भने त्यही अनुसारको परिपूर्ण हुने भयो होइन। त्यसैले गर्दाखेरि परिपूर्ण चाहिँ सहज रूपमा हुन्छ भन्ने कुराहरू पनि होइन, हामीले रोकेको होइन, त्यो चाहिँ असक्षमताले रोकिएको, आयोगहरूको असक्षमताले रोकिएको। र न्यायको सवालमा म फेरि तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने अहिले जेनजीले जुन आन्दोलन गर्यो, यसमा जो मान्छेहरूलाई मारियो नि, जुन आगजनीहरू भयो नि, यसमा छोडिदियो भन्ने मिल्छ?
म तपाईँलाई नै प्रश्न गर्छु, छोडिदिउँ भन्न मिल्छ? हामीले छोडिदिउँ भने रियाक्सन के हुन्छ भन्नुहोस् त? अहिले द्वन्द्वकालीन घटना 20 वर्ष अगाडि, त्योभन्दा पनि 10 वर्ष अगाडि भनेपछि 30-30 वर्ष हुन आँट्यो। मान्छेले विस्मृतिमा राख्नु छोडे थाल्यो। जस्तै अब त्यो अब के हो, त्यो इतिहास हो कि के हो, त्यो समयमा त मान्छे जन्मेका पनि थिएनन्, जेनजीहरू त धेरै जन्मेका पनि थिएनन् होइन 30 वर्ष अगाडि। त्यसैले गर्दाखेरि यो पनि त्यही हो। यो द्वन्द्वकालीन घटना तपाईँ हामीले नै यो अहिले भएको घटनाहरूमा उन्मुक्ति दिउँ, छोडिदिउँ, परिपूरण दिउँ भनेर तपाईँ हामी वकालत गर्न मिल्छ? तपाईँ नै भन्नुहोस् न, तपाईँ वकालत गर्न सक्नुहुन्छ? सक्नुहुन्न होइन। भनेको त त्यो पनि त्यही नै हो। त्यसमा चाहिँ सबैलाई मुद्दा छोडौँ, सबैको लाई चाहिँ बिर्सिदिउँ होइन भन्नुको मुख्य तात्पर्य अहिले जेनजीले जुन आन्दोलन गर्यो त्यसमा जति मान्छेहरूको क्षति भयो, जति पनि आगजनी भए, जति पनि तपाईँको आपराधिक गतिविधिहरू भए, टार्गेटेड रूपमा भए, त्यो कुराहरू चाहिँ असक्षम हो। त्यसले तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु र दर्शक अथवा श्रोतालाई पनि अनुरोध गर्न चाहन्छु भने यस्तो कुरामा सम्झौता नगरौँ। यो सम्झौता गर्नु भनेको चाहिँ आत्मघाती काम हो। तपाईँ हामीले आफैलाई यो त आत्मघाती एउटा निर्णय लिनु हो। गरी कसै दयामाया कुरा होइन यो। हामीले के हेर्छु भन्नुहुन्छ भने ऊ त हामी जस्तै प्राणी हो, हाम्रै समाजको मान्छे हो, हाम्रै नेता हो, उसले गरेको कुराहरूमा फेरि किन उसलाई चाहिँ त्यो जवाफदेहीको दायरामा ल्याउने भन्ने एउटा मनले त्यो भन्छ, तर सिद्धान्तले त्यो भन्दैन। तपाईँको मनभन्दा पनि यो सिद्धान्तले तपाईँ हामीले बुझ्नुपर्ने कुरा, यो सिद्धान्त भनेको चाहिँ त्यसको चाहिँ आयु धेरै लामो हुन्छ। त मनको कुरा चाहिँ मन चाहिँ बदलिन सक्छ, एकदम क्षणिक हुन्छ। त्यसैले मनभन्दा पनि तपाईँ हामी सिद्धान्तलाई अपनाऊ। यो द्वन्द्वकालीन घटनालाई पनि तपाईँले यो जेनजीको 36 घन्टाको जुन एउटा रिभोल्युसन भयो त्यसलाई समेत दाँजेर चाहिँ उन्मुक्ति दिने कि नदिने भन्ने क्वेसन चाहिँ तपाईँ आफै गर्नुहोस् जस्तो लाग्छ मलाई।
माओवादी द्वन्द्वको जस्तै अहिले पनि घाइतेहरूको सङ्ख्या 1300 भन्दा बढी नै छन् अनि मृत्युको सङ्ख्या त्यही आधारमा छ। यसलाई कसरी हेर्नुहुन्छ? यो पनि जस्तो न्याय दिने सवालमा यो कति सहज बन्देला? यो तपाईँले अब लामो समयदेखि हेर्दै आइरहेको कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो एकदमै गम्भीर कुरा हो। त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले यो क्षणिक रूपमा भएको यो आन्दोलन हो, यसलाई क्षणिक रूपमै थमथमाएर चित्त बुझाएर पैसा दिएर उहाँहरूलाई चाहिँ उ गरौँ, चित्त बुझाउँ भन्ने कुराले चाहिँ जानु हुँदैन। यसलाई चाहिँ तपाईँको यो दीर्घकालीन असर मैले भनिहालेँ नि, तपाईँको जसरी तिनकुने घटनालाई चाहिँ एउटा राजावादीको हो भनेर अन्डरमाइन गरेर दबाएर चाहिँ त्यसलाई चाहिँ अनदेखा गरियो, राज्यले चाहिँ जुन दमन गर्ने नीतिबाट नै हामी अगाडि बढ्छौँ भन्ने एउटा चाहिँ त्यसबाट सिक्न खोज्यो, त्यसको परिणाम हो नि त यो। त्यो कारणले
कति कठिन देख्नुहुन्छ यसलाई? अहिलेको सिनारी दिइहाल्नु भएको छ नि,
होइन, यो सजिलो चाहिँ छैन, यो सजिलो छैन, किनभने यसमा ठुला दुईवटा दलहरू छन् होइन, दुईवटा दलका नेताहरू शीर्ष नेता पनि छन् र उहाँहरूको यो गठबन्धनको सरकार पनि भएको कारणले गर्दाखेरि दलका नेताहरूमा पनि यो प्रभाव पर्न सक्छ, उहाँहरूले रेसिस्ट गर्न सक्नुहुन्छ, उहाँको कार्यकर्ताहरूले रेसिस्ट गर्न सक्छ, दल स्वयं आफै पनि उभिन सक्छ। तर त्यो उभिँदाखेरि पनि उभिन दिनुहोस्, उभिँदाखेरि चाहिँ यो दलको प्रिन्सिपल कहाँ छ त, उसले कस्तो किसिमको राज्य उसले खोज्छ अथवा चाहन्छ भन्नेको पनि रिफ्लेक्सन हुन्छ, त्यसको पनि तपाईँको चाहिँ प्रतिबिम्ब त्यसले पनि दिन्छ। त्यसले गर्दाखेरि त्यो उहाँको सोचको कुरा हो।
यो दबाइन सक्छ भन्ने त हो।
हजुर होइन, दबाउने कोसिस प्रशस्त हुन्छ, प्रशस्त हुन्छ। तर यो सरकार, म भन्दैछु नि, यो सरकार चाहिँ यदि इन्फ्लुएन्सियल कतैबाट इन्फ्लुएन्स भएको छैन, कसैको तपाईँको उसमा चाहिँ आशीर्वादमा यो सरकार इस्टाब्लिस भएको छैन, यो चाहिँ आफ्नो स्व अस्तित्व एउटा प्रिन्सिपलमा तपाईँको यही जेनजीको चाहिँ एउटा आन्दोलनको बलमा जुन स्थापित भएको छ, यदि हो भने सत्य, यो स्थापित भएको सत्य हो भने उसले कम्प्रोमाइज गर्दैन। जस्तोसुकै ठुलो शक्तिहरू आए पनि, तपाईँको राजनीतिक दलहरूको जस्तोसुकै ठुलो तपाईँको दबाब आए तापनि उसले चाहिँ यो सिद्धान्त जुन तपाईँको यो दण्डहीनता, अन्त्य गर्नुपर्ने जुन राज्यको प्रमुख दायित्व हो त्यसमा चाहिँ ऊ अट्छ भन्ने मलाई लाग्छ।
यो जेनजी आन्दोलनको दुईवटा पाटोहरू देखिएको छ कि, एउटा चाहिँ जेनजीहरूले जे गरे, जसरी देश जल्यो, भएको भौतिक संरचनाहरू, राज्यको संरचनाहरू जल्यो, एउटा त्यसरी जलिरहेको छ, खरानी भयो देश, अब खरानी भयो। अर्कोतर्फ अवसर पनि छ भनेर भनिन्छ। तपाईँलाई के लाग्छ, यो अवसर हो कि देश जल्यो?
यो हामी फेरि त्यो ग्राउन्ड जिरो भन्छ नि, यो चाहिँ त्यहाँबाट फेरि स्टार्ट, यो लोकतान्त्रिक अभ्यासमा चाहिँ एउटा रिफ्लेक्सन पनि त्यो हो। देश जल्यो त्यो सत्य हो, तर जलेर चाहिँ हामी ठुलो ठुलो हेर्दैनौँ, त्यो पनि सत्य हो। जलेपछि त्यसलाई सफा गर्छौँ, बढार्छौँ, नयाँ निर्माण गर्छौँ, अझ बेटर निर्माण गर्छौँ, होइन, त्यो पनि एउटा सत्य हो। त्यसैले गर्दाखेरि अबको तपाईँको भविष्य भनेको चाहिँ जस्तै अब जेनजी आन्दोलनले जुन एउटा अभिव्यक्ति दिएको छ र जे म्यान्डेट दिएको छ त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने चाहिँ मुख्य प्रश्न हो है। फेरि तपाईँको हिजोको जुन पार्लियामेन्ट फेरि जस्ताको तस्तै पार्लियामेन्ट, हङ पार्लियामेन्ट, दुई चारजना जेनजीहरू पुस्ताहरूका 8-10 जना 20-30 जना व्यक्तिहरू मात्रै त्यहाँ प्रतिनिधित्व गरेर चाहिँ हुँदैन, त्यहाँ केही सिप लाग्दैन। अहिलेको यो अन्तरिम सरकारले गर्नुपर्ने के हो भने त्यसलाई पनि सम्बोधन गर्नको लागि पहिलो त यो गौरीबहादुर कार्कीको जुन आयोग हो त्यो चाहिँ त्यसलाई काम फटाफट गर्न दिनुपर्छ, होइन। एउटा जुन औपचारिक आयोगहरू भन्दा पनि एउटा शक्तिशाली म्यान्डेट दिएर चाहिँ यो आयोगलाई काम अगाडि बढाउन दिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा के छ भने यो सत्य आयोग र बेपत्ता सम्बन्धी आयोगमा चाहिँ फेरि पुनः तपाईँको गठन गरेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा चाहिँ यो संविधानमा जुन समस्याहरू देखाएको छ नि, किन दुईवटा यो गठन सरकार गठन भएको त यो गठबन्धनको चाहिँ मूल एजेन्डै संविधान संशोधन हो नि त, होइन। तर उहाँहरूले गर्न सक्नु भएन, आँट गर्नु भएन। त्यसैले यही पिरियडमा, यो 6 महिनाकै पिरियडमा एउटा चाहिँ यो संविधान संशोधनको निम्ति एउटा उच्चस्तरीय आयोग, एउटा क्रेडिबल आयोग गठन गरेर चाहिँ सुझावहरू सङ्कलन गरेर त्यसले दिएको प्रतिवेदन आगामी आउने संसदलाई चाहिँ उसले दिन सक्यो भने त्यसले पनि एउटा काम चाहिँ गर्छ। किनभने हामी कुन डिरेक्सनमा जानुपर्छ, यो संविधान संशोधन कुन डिरेक्सनमा हुनुपर्छ, जेनजीको पनि केही स्पिरिट के हो र अरू अरू जुन इस्युहरू छन् मधेस आन्दोलनदेखि लिएर अरू अरू इस्युहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने त्यो पनि एउटा रह्यो भने र अहिले यो गौरीबहादुर कार्कीको जुन आयोग हो यो आयोगको चाहिँ रिपोर्टलाई चाहिँ सशक्त रूपमा कुनै कम्प्रोमाइज नगरिकन यसलाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ म देख्छु हाम्रो भविष्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै हजुर
मैले त्यो अघि सोद्धाखेरि अब नेचुरली अब एउटा प्रजातान्त्रिक संस्कार त परिवारबाटै पाउनुभयो, एउटा निरन्तरता पनि भयो, आफ्नो कमिटमेन्ट त्यसलाई अगाडि पनि बढाउनु भयो।
हजुर
मैले यो झापाको कुरा गर्दाखेरि अब असाध्यै चर्चित त्यहाँको अब नक्सलबाडी आन्दोलन अथवा त्यहाँ भनौँ न केही झापा वाम पोलिटिक्सलाई त्यसले असर गर्यो, त्यो मेमोरी पक्कै पनि अब सानै उमेरको त्यो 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 चाइल्डहुड मेमोरी केही छ त्यो घटनाको बारेमा, त्यसले उत्पन्न गरेको त्रासदी अथवा एक किसिमको उत्साह त्यो एजमा केही?
त्यो विशेष गरी 28 सालको कुरा हो होइन। त्यो 28 सालको कुरामा अब म कति 10 सालको भएपछि 18 वर्षको थिएँ। त्यो टाइममा चाहिँ अब बुवा त्यहाँ हुनुहुन्थ्यो होइन, म चाहिँ धेरै फेरि काठमाडौँमै बस्थेँ। तर म झापा पनि त्यो समयमा जाने पनि अब यहाँ आन्दोलन सान्दोलन हुँदाखेरि फेरि जाने त ठाउँ त त्यही नै थियो। अनि त्यहाँ त्यो समयको कुराहरूमा म बसेँ पनि त्यो 28 सालको सेरोफेरोमा म करिब करिब एक वर्ष सायद त्यहाँ बसेँ, त्यही नै बसेँ। हाम्रो जस्तै बुवा मुवा परिवारै त्यहीँ हुन्थ्यो। फेरि हाम्रो दाजुभाइमा अब गोपाल कृष्ण प्रसाईँ त्यो अब कम्युनिस्ट नेतै हुनुहुन्थ्यो, उहाँले खबर पनि पठाउनु भएको थियो, मलाई खबर र बुवालाई थ्रेट छ, त्यहाँबाट चाहिँ मुभ गर्नु, किनभने धर्मशाह ढकाल काण्डहरू पनि अब भएको थियो, हामी धुलाबारीमा थियौँ, थ्रेट छ भनेर कुरा भएको थियो। अनि हुँदाखेरि तर उहाँले मान्नु भएन, उहाँले चाहिँ म यहाँ यहीँ बस्छु, म फेस गर्छु। उहाँको चाहिँ एउटा हट्टी स्वभाव चाहिँ कस्तो थियो भने जस्तोसुकै होस्, if something comes in front I will face it म चाहिँ भागेर म जान्न भन्ने चाहिँ उहाँको त्यो चाहिँ मैले कहिले देखेँ भने 18 सालको हो, त्यो यहीँ कुपुन्डोलमै जहाँ म बसेको थियो पुरानो घर थियो, त्यहाँ बस्दाखेरि पनि 18 सालमा त्यो भूकम्प जाँदाखेरि त्यो टाइममा ठुलो प्रलय हुन्छ भन्ने नै थियो। तपाईँको सबै टुँडी खेलमा पाल टाँगेर बसेका थिए होइन। अनि त्यो समयमा चाहिँ अब हामीहरूलाई उहाँले सबै निकाल्नुभयो, तर उहाँ चाहिँ कोठामै बस्नुभयो, जे पर्छ पर्छ भनेर चाहिँ तिमीहरू जुन भनेर अँ म यहीँ बस्छु तिमीहरू जाऊ भनेर। अब भूकम्पलाई पनि तपाईँको च्यालेन्ज गर्ने त्यो त अलिकति अदम्य नै भन्नु पऱ्यो होइन। त्यस्तो किसिमको उहाँको स्वभाव पनि थियो। र एउटा त्यो संस्कार पनि कता कता मलाई जस्तोसुकै परिस्थितिमा पनि डगमगाउनु हुँदैन र प्रिन्सिपलमा बस्नुपर्छ। जस्तै सँगसँगै भन्नुहोस् न, अब बुवा र हाम्रो त्यो तत्कालीन अब तेजबहादुर प्रसाईँ, हामी त्यो सँगसँगै त्यो 17 सालमा
उहाँहरू एउटै परिवार।
जस्तै अब हाम्रो काका दाजुभाइहरू, हाम्रो बुवा चाहिँ अब काका भने कान्छो बुवा यतापट्टिको, अनि उहाँ चाहिँ अब माइला बुवाको छोरा भएको। तर अब उहाँ पहिला तेजबहादुर पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो इलाममा होइन। अनि पछि 17 सालमा उहाँ अब बडाहाकिम हुनुभयो, तर उहाँ बडाहाकिम हुनुभयो, अञ्चलाधीश हुनुभयो, सचिवसम्म हुनुभयो, धेरै सङ्घ संस्थामा तपाईँको महाप्रबन्धकहरू पनि हुनुभयो होइन, चेयरम्यान हुनुभयो। तर उहाँको गाडी मेरो बुवाले एक दिन पनि चढ्नु भएन। सँगै हाम्रो आँगन एउटै, सँगै घर किनेको, त्यो घर किन्दाखेरि त बुवा जेलमा हुनुहुन्थ्यो, त्यो चाहिँ रामबाबु दाई हाम्रो सिकेत दाई दाजुभाइ हुनुहुन्थ्यो, रामबाबु दाईले नै त्यो उहाँकै नाममा थियो क्या, त्यो पछिसम्म, धेरै पछिसम्म उहाँकै नाममा थियो। भनेको त्यो सँगसँगै बसे, सँगै घर जग्गाहरू किनेको मान्छेको उहाँ काका हो नि त, जुन बुवा अह त्यो यो सरकारी गाडी हो, म यसमा चाहिँ बस्दिनँ, यो दुरुपयोग हुन्छ भनेपछि उहाँ एक दिन पनि त्यो गाडीको उसमा चढ्दा पनि चढ्नु भएन, हिँडेर जानुहुन्थ्यो होइन। त्यसैले गर्दाखेरि उहाँको एउटा प्रिन्सिपलमा चाहिँ अड्नुपर्छ भन्ने एउटा जुन एउटा संस्कार हो नि, त्यो चाहिँ मलाई पनि कहिले एक्लै हुन्छु कहिलेकाहीँ कुराकानी गर्दै जाँदाखेरि, तर it doesn't matter, एक दिन कसरी रियलाइज गर्दा यदि I'm wrong हुन्छु, कहिलेकाहीँ रङ पनि हुन्छ, सधैँभरि सत्य पनि हुँदैन नि त। त्यो रङ हुन्छु भन्दाखेरि रङ भयो भने I apologise, म गल्ती रहेछु, किनभने थाहा भएपछि त त्यसमा हट गर्नु पनि त भएन नि त होइन।
त्यो बेलाको अब केही मान्छेहरूले फलो गरेको अथवा एउटा स्ट्रिक्ट मोरल कोड डिसिप्लिनहरू अहिले सुन्दाखेरि दन्तीकथा जस्तो लाग्छ होइन, हाम्रो पब्लिक लाइफमा पनि, पर्सनल होइन पब्लिक लाइफमा पनि।
हजुर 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 हजुर।
तपाईँहरू 17-18 सालमा काठमाडौँ कसरी ट्राभल गर्नुहुन्थ्यो झापाबाट?
त्यो पनि बडो तपाईँले इन्ट्रेस्टिङ स्टोरी सोध्नुभयो। 17 सालमा बुवा जेलमा पर्नुभयो होइन। हाम्रो दाजुभाइ फेरि ती अब रामबाबु दाईको भयो, हाम्रो शान्त थपलियाको बुवाको परिवारहरू, हामी सबै त्यही एकै ठाउँमा नै थियौँ। त्यो टाइममा बुवा जेलमा पर्दाखेरि मेरो भाइ महेन्द्र विचारको उहाँ अहिले बित्नुभयो। उहाँ चाहिँ तपाईँको बुवा त जेल पर्नुभयो। अब त्यो जेल पर्ने भनेको चाहिँ अब त्यो टाइममा पोलिटिकल्ली जेल परेको कुरा र अरू क्रिमिनल उसमा जेल परेको कुरा त कुनै छुट्टिँदैन थियो, बच्चाहरूलाई के थाहा होइन। अनि मलाई बडो नराम्रो फिल हुन्थ्यो कि मेरो बुवा जेल पर्नुभयो भनेर, जेल पारियो, जेलमा पर्नुभयो। र त्यो समयको कुरा सम्झिँदाखेरि र मलाई त्यहाँबाट चाहिँ यहाँ ल्याउने जुन कुरा भयो नि, त्यहाँ चाहिँ मेरो दिजूहरू फेरि बनारसमा हुनुहुन्थ्यो, दाई खरसाङमा हुनुहुन्थ्यो अथवा कहाँ हुनुहुन्थ्यो, जस्ट म त्यहाँ एक्लै नै थिएँ। अनि मलाई के थाहा छ भने हाम्रो एकजना सर्लाहीबाट, सर्लाही हाम्रो मौजाति पहिला सर्लाहीकै हो, अब त्यहाँ सर्लाहीबाट चाहिँ एकजना त्यहाँ रेखदेख गर्ने, पहिला हामीहरू अब त्यो सबै कारबारी हेर्ने, कारबारी भन्नुहोस्, त्यहाँको रामजी यादव भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँ धुलारी बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यहाँ शान्तिनगर आएर मलाई लिएर जानुभयो है, लिएर इन्डियाबाट होइन, इन्डियाबाट त्यो पनि नक्सलबाडी भनिन्थ्यो, नक्सलबाडीबाट लिएर गएर त्यो वीरगन्ज, त्यो टाइममा अब रक्सोलबाट चाहिँ वीरगन्जमा ल्याउनु भयो। वीरगन्ज फेरि म एक्लै, मलाई एक्लै है। अनि मेरो दाइ दिजूहरूलाई चाहिँ र बुवाहरू, बुवा पनि त्यो टाइममा सर्लाहीमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो I don't remember, but मलाई के थाहा छैन, म चाहिँ अलोन थिएँ है। र त्यो टाइममा चाहिँ उहाँहरूलाई चाहिँ पटनाबाट हवाईजहाजमा उहाँहरू आउनुभयो है, डाइरेक्ट काठमाडौँ।
पटनाबाट काठमाडौँ
मलाई चाहिँ तपाईँको रक्सोलबाट, अनि रक्सोल त्यहाँ एउटा ट्रेनमा आयौँ।
नक्सलबाडीबाट रक्सोल जानुभयो ट्रेनमा,
अनि त्यहाँ एउटा हिमालय होटल भन्ने थियो होइन, एउटा त्यो बस स्ट्यान्डकै छेउमा पुरानो घर एउटा हिमालय होटल भन्ने थियो। र त्यहाँ बसेर पनि हिमालय बसेर त्यो थुत्नुवाला बस हुन्छ नि,
त्यहाँबाट अनि यता कसले चढाइदियो त्यहाँ तपाईँलाई वीरगन्जमा?
त्यहाँबाट त्यो होइन त्यो उहाँले नै ल्याउ, त्यो हाम्रो कारबारी रामजी उनलाई नै हराएको थियो, उनले नै काठमाडौँ लिएर आयो।
ए उहाँसँगै आउनुभयो।
काठमाडौँ लिएर आउँदाखेरि काठमाडौँ घरमा कोही पनि थिएन। त्यो अब गङ्गा विक्रम सिजापतिको त्यो घर हो, विनोद सिजापति त चिन्नुहुन्छ नि, उहाँकै बुवाको लेसँग नै हामीले लिएको हो। पछि त्यहाँबाट चाहिँ उहाँले पछाडि जानुभयो। त्यहाँ चाहिँ तपाईँको बाटो पनि थिएन, त्यो उसबाट त्यो आलीबाट चाहिँ त्यहाँ घरमा आइएको थियो। अनि त्यहाँ घरमा म एक्लै नै थिएँ। हाम्रो त्यो कारबारी दाइ भन्ने बुवा भन्नुहोस्, उहाँ र म नै निकै दिन एक्लै नै थिएँ। अनि पछि बुवाहरू त्यो पटनाबाट आएपछि चाहिँ हामी सँगै भयो। त्यो टाइमको थ्योरी चाहिँ, अनि मलाई किन एक्लै, मलाई भयो नि त अब केटाकेटी मान्छे, मलाई किन एक्लै, तपाईँहरू चाहिँ उहाँबाट आउनुभयो, प्लेन चढेर आउनुभयो, मलाई चाहिँ किन एक्लै भनेर भन्दाखेरि त्यो एउटा घटना घटाएर छ। प्लेन त्यो राणाजी कहाँबाट पटनाबाट कहाँबाट आउँदाखेरि चाहिँ सबै परिवारै एक्सिडेन्ट भएर त्यसैले छुट्याएको अरे, केही भयो भने कमसेकम एउटा कोही त जिउँदो हुन्छ भनेर
केही भयो भने वंशवृक्ष।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ यताबाट
अनि वीरगन्जबाट चाहिँ त्यो चुच्चो परेको बसमा यता यही भैँसेको भीमफेदी हुँदै आउनुभयो।
हो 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 भैँसे बडो दुःखले म त्यो अब त्यो माने भन्ज्याङदेखि लिएर त्यो अब हिउँै हिउँ पर्ने त्यो टाइममा त काठमाडौँमा पनि त सेतम्मै हुन्थ्यो नि त बिहान तुसारोले त तपाईँको त्यहाँ अब हामीहरू पहिला चाहिँ मिम 50 बिदा भन्थ्यो कि, त्यो मिम 50 बिदामा चाहिँ हामी सर्लाही जान्थ्यौँ।
त्यतिखेर बाटो राम्रो थियो।
त्यहाँ चाहिँ अब 50 दिनको बिदा हुन्थ्यो, अब त्यहाँ सर्लाही जान्थ्यौँ र त्यो सकेपछि हामी आउँछौँ। अहिले चाहिँ तपाईँको अब तराई चाहिँ जाडो महिनामा चाहिँ तराईबाट चाहिँ काठमाडौँ आउने अवस्था आएको छ क्या। त्यो त्यहाँ चाहिँ शीतलहरहरू यति चल्छ, घाम लाग्दैन होइन। यो क्लाइमेट चेन्ज भनेको चाहिँ सिधै देखिन्छ त्यो समयमा। र बडो दुःखले तपाईँले जुन भन्नुभयो नि त्यो अब हुन्थ्यो त्यो समयमा ट्रकबाट चढेर आउने धेरै नै हुन्थे, तर संजोगवश मलाई चाहिँ त्यो बसमै हालेर सिटमै राखेर त्यो रामजी हाम्रो कारबाही बुवा हुनुहुन्छ, उहाँले चाहिँ लिएर आउनु। तर एकदम त्यो अब चिसो, यति चिसो त्यो भन्न सकिँदैन होइन। तर कसो कसो गरेर चाहिँ काठमाडौँ चाहिँ बडो दुःखले चाहिँ तर त्यो टाइममा चाहिँ राहदानी भन्ने पनि हुँदो रहेछ है। त्यो वीरगन्जमा चाहिँ त्यो राहदानी बनाएर चाहिँ लिएर आएको त्यो, किनभने त्यो टाइममा सहज रूपमै आउने
ए राजधानी, यहाँको राजधानी वीरगन्जमा बनाएर काठमाडौँ आउने, काठमाडौँ।
काठमाडौँ आउनलाई, काठमाडौँ आउन
यो राजनीति भने कसैले सर्टिफाई गर्ने कागज
त्यहाँको मलाई लाग्छ अब बडा हाकिम हुन्थ्यो कि अथवा त्यो को हाकिम हुन्थ्यो, त्यो उसले चाहिँ सर्टिफाई गरेर चाहिँ काठमाडौँ चाहिँ जानलाई अनुमति दिने। अब किन त्यो गरेको, त्यो सेक्युरिटी पर्पस हो कि अथवा राणाले चलाएको चलन चाहिँ पछिसम्म चलेको हो कि अथवा त्यो टाइममा 17-15 सालको चुनावपछि पनि तपाईँको त्यो सिस्टमै किन निरन्तर त्यो त।
अनि अर्को कुरा जस्तो यहाँले अघि भन्नुभयो नि रामबाबु प्रसाई, सिके प्रसाईहरू चाहिँ यहाँको दाई हुँदो रहेछ होइन?
हजुर हजुर, बुवाको काकाको छोरा।
भनेको उहाँसँगको यहाँको पारिवारिक नाता चाहिँ कस्तो हो?
अब रामबाबु दाई, सिके दाई, हाम्रो बुवाहरू उहाँ चाहिँ सगोलमै हुनुहुन्थ्यो होइन। बुवाहरू धेरै छुट्टिनु पनि भएको थियो। अब त्यो हिसाबले चाहिँ हरेक जस्तै अब बुवा र रामबाबु दाईले त धुलाबारीमा तपाईँको अब कृषि पढेर मेरो विचारमा दोस्रो व्यक्ति हुनुहुन्थ्यो रामबाबु प्रसाईँ चाहिँ, जो बिएससी एग्रिकल्चर गर्ने नेपालको पहिलो चाहिँ गङ्गा विक्रम सिजापति नै हो जस्तो लाग्छ मलाई होइन, उहाँ नै हो भन्ने मैले सुनेको हो। दोस्रो चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यहाँ पढेर आइसकेपछि चाहिँ
कहाँ कहाँ पढ्नुभएको थियो त्यतिखेर?
उहाँले चाहिँ इन्डियामै पढ्नुभएको र यहाँ त छँदै थिएन।
इन्डियामै होला त्यतिखेर त, यहाँ त सुरु भइसकेको थियो।
अनि पढेर आएर चाहिँ धुलाबारीमा चाहिँ हाम्रो बुवा र उहाँ त्यो साझेदारीमा चाहिँ कृषि फार्म त्यहाँ खोल्नुभएको थियो। 32 बिघाको त्यो एउटा कृषि फार्म थियो। अनि त्यो कृषि फार्ममा अब त्यो एउटा साँढेकाण्ड भन्ने पनि तपाईँहरूले सुन्नुभएको होला। त्यो टाइममा एउटा साँडेले खुब दुःख दिन्थ्यो अरे कि। अब रामबाबु दाई फेरि अलिकति कडा स्वभावको होइन, अनि त्यो कति धपाउँदा पनि नमान्ने, कति उ गर्दा पनि नमान्ने, अनि उहाँले चाहिँ त्यो साँडेलाई घाइते बनाइदिनु भएछ। अब काट्यो त्यो टाइममा त अब अलिकति काट्यो होला के होला, तर मार्ने हिसाबले त होइन, घाइते बनाउनु भएछ। अनि उहाँलाई मुद्दा नै लाग्यो। अनि मुद्दा नै लाग्यो। मुद्दा लाग्दाखेरि अनि मैले काटेको हुँ भन्नुहुन्छ, मैले हिर्काएकै हुँ भन्नुहुन्छ। अब त्यो त ज्यानमारा सरको मुद्दा त्यो समयमा। अनि केही सिप नलागिसकेपछि बुवा त काठमाडौँ हुनुहुन्थ्यो अरे त्यो टाइममा। अनि उहाँलाई चाहिँ फोन गरेर फेरि नक्सलबारीबाट तपाईँको त्यो आवामा फोन गर्नु पर्थ्यो, त्यो मेसेज पठाउनु पर्थ्यो, इन्डिया जानु पर्थ्यो नक्सलबाडीबाट चाहिँ फेरि आवा गर्नुपर्ने, फेरि छोटकरीमा आवा गर्ने।
फोन गर्न पहिले इन्डिया जानु पऱ्यो नक्सलबाडी,
रामबाबुलाई चाहिँ थुनेको छ तँ आउनु भनेर, तुरुन्त पनि लेखेर चलन थिएन नि त, तँ आउनु भने तँ आऊ, त्यस्तो के छोटकरी पैसा बचाउनलाई होइन। अनि बुवा यता यहाँबाट जानुभयो अरे, जाँदाखेरि चाहिँ बुवाले भने भन्छ नि निकै नै अब ज्यान मारे मुद्दा लाग्ने त्यति साह्रो हर्त गर्नु भएन नि सबैले, होइन मैले जानेर गरेको होइन, त्यो भइपत्र भइ कर्तव्य त्यो भएको हो भन्ने किसिमले कतिले सम्झौता पनि नलागेपछि बुवाले चाहिँ अलिकति गाली नै गर्नु पऱ्यो, अलिकति अलिक फोर्स चाहिँ सही गर, तैँले के को तैँले काटेको भनेर तैँले उ गर्छस्, सही गर भनेर सही गर, म काट्नु त मैले काटेको हो बुवाले भनेर काट्नु त काटेको भनेर सही गर्नु पऱ्यो हाकिमको अगाडि। पछि उहाँको त्यस्तो किसिमको एउटा थियो, एउटा सत्यवादी, सत्यमा अड्ने।
अनि त्यो त्यतिखेर चाहिँ इन्डिया जान उता नक्सलबाडी जान चाहिँ सजिलै थियो अथवा त्यहाँ के हुन्थ्यो? त्यहाँ बोर्डरमा केही पनि गर्नु पर्दैन, सुई सुई जाने,
नक्सलबारी जान हामीले त्यस्तो के त्यो टाइममा त्यस्तो केही पनि थिएन।
केही पनि थिएन।
त्यहाँ त सबै त्यो टाइममा त तपाईँको भारू नै चल्थ्यो, नेपाली रुपियाँ भन्ने पनि थिएन, भारूकै कारोबारहरू हुन्थ्यो। र नेपालको धेरैजसो एक्सपोर्ट चाहिँ तपाईँको इन्डियामै हुन्थ्यो, जस्तै कोदो, धान, मकैहरू झापाबाट धेरै नै हुन्थ्यो, प्रशस्त हुन्थ्यो।
झापातिरबाट, झापा मोरङको। अनि अर्को एउटा कुरा जस्तो यहाँ अब यस्तो त्यतिखेर अब 28 सालको 25-26 सालदेखि झापामा कम्युनिस्ट मुभमेन्टहरू अगाडि बढ्यो होइन। अनि यता अब सिके प्रसाईँ, रामबाबु जस्ता एकदमै डेमोक्रेटिक मुभमेन्टका एकदम ठुला नामहरू तपाईँको आफ्नै घरभित्रै थिए।
हजुर,
तपाईँलाई चाहिँ राजनीतितिर केही रस भएन?
मलाई राजनीतितिर रस चाहिँ कसरी एउटा सोच त छँदै थियो होइन, इन्फ्लुएन्स त नहुने त कुरै भएन, इन्टरेक्सनहरू त राजनीतिक इन्टरेक्सनहरू दाईहरूसँग, बुवाहरूसँग, अरूहरूसँग इन्टरेक्सन त हुन्थ्यो नै। तर राजनीतिक भन्दा पनि म चाहिँ बढी एउटा चाहिँ केही समाजलाई आफ्नै हिसाबले केही गरौँ भन्ने हिसाबले चाहिँ वास्तवमा म त्यो फिल्डमा जस्तै जेसी म हुन त यहाँ बिजनेस पट्टि लाग्नको लागि पनि जस्तै अब नटराज टुर्स एन्ड ट्राभल तपाईँहरूले सुन्नुभएको होला, त्यहाँ चाहिँ जस्तो पिपी प्रसाईँ, म, सीताराम प्रसाईँ हामी सँगै थियौँ होइन। तर मलाई त्यो कता कता त्यो जस्तै जस्तै भन्नुहोस् न धेरै भयो, जस्तै अब 3-4 वर्षसम्म चाहिँ यसो कता कता टिकेँ। तर मलाई चाहिँ यो सामाजिक अभियानहरू, यो जेसिज अभियानहरूले नै बढी मलाई त्यो तान्यो। र यो त्यसपछि पनि ह्युमन राइट्समा नै झापामा पनि म चाहिँ आन्दोलनको लागि पनि जस्तै मुभमेन्टमा चाहिँ बुवाहरू यहाँ भनौँ एकदमै सिकिस्त अवस्थामै हुनुहुन्थ्यो, टिचिङ हस्पिटलमै हुनुहुन्थ्यो त्यो समयमा। यहाँ सबैजना परिवार सबै यहीँ नै, मेरो मिसेसदेखि लिएर सबैजना यहीँ नै हुनुहुन्थ्यो। तर आन्दोलन त्यहाँ सुरु भइसकेपछि त यहाँ पस्ने हो भने यहाँ पनि अलिअलि त गरिरहेको थिएँ मैले। त चाहिँ जा झापा 46 साल झापा नै जा भने मैले कसरी यसरी छोडेर जाने भनेर मैले भन्दाखेरि चाहिँ तँलाई म मेरो चिन्ता तँलाई किन चिन्ता लिन्छस्, तैँले थोरै मलाई औषधि गर्ने हो, डाक्टरहरू छँदैछ, नर्सहरू सबै हुँदै हुनुहुन्छ, अनि घरमा अरू पनि छन् परिवारको, तँलाई के को चिन्ता, जा भनेर चाहिँ उहाँले झापा उहाँकै फोर्सबाटै म त्यहाँ गएँ।
46 सालको
अनि त्यहाँ मुभमेन्टमा भनौँ न अब सिभिल सोसाइटीबाट चाहिँ अब त्यहाँ कृष्ण धारावासी लगायत धेरै साथीहरूसँग त्यहाँ तारा बरालहरू अरू अरू साथीहरूसँग चिन्नुहुन्छ त्यो तारा बरालहरू उहाँहरूसँग सबैसँग हामीले फेरि त्यो एलायन्स फर डेमोक्रेसी भनेर त्यो अब न्युयोर्कमा कमल पाण्डेहरूले त्यहाँ उस गर्नुभएको थियो, यहाँ काठमाडौँमा पनि बद्रीदास श्रेष्ठहरू उहाँहरूले यतापट्टि अलिकति कोअर्डिनेट गर्नुभएको थियो। अनि म झापामा भएकोले अलिकति त्यहाँ त्यो पनि मैले कोअर्डिनेट गरेको थिएँ। अनि पोलिटिकल पार्टीहरूसँग पनि अलिकति त्यहाँ सम्बन्धहरू एउटा कनेक्सनहरू हुन्छन्, फेरि कनेक्सन नभएको एक्लै गरेर त गर्नु त केही पनि भएन होइन। त्यसले गर्दाखेरि एउटा कनेक्सनहरू हाम्रो भरत भुर्तेल त्यो टाइममा उहाँहरूसँग पनि त्यो गरेर त्यो मुभमेन्टमा पनि धेरै कामहरू गर्यो। र जेसिज पनि त्यो टाइममा जेसिज मात्रै एउटा गैर सरकारी संस्था, त्यो ह्युमन राइट्समा त तपाईँको ह्युमन राइट अर्गनाइजेसन युरोन थियो भने एउटा गैर सरकारी संस्थामा चाहिँ जेसिजले नै बोलेको थियो कि यो हिंसाको विरुद्धमा जुन ज्यादती दबा जुन एउटा अलिकति जुन बढी दबाउने निरङ्कुशताको जुन शैली जुन प्रकट भएको थियो त्यसको विरुद्धमा चाहिँ जेसिज दो जेसिज वाज त्यो जेसिजको patron in chief his majesty king हुँदाखेरि पनि Jaycees spoke against the brutality. अनि त्यसको निमित्त चाहिँ झापाबाट जस्तै अब म, हाम्रो छविलाल खतिवडा, हरिश श्रेष्ठहरू हामीहरूले चाहिँ एउटा भन्नुहोस् न मेरो नामबाट मैले इन्टरनेसनल भाइस प्रेसिडेन्ट पनि भइसकेको कारणले चाहिँ मेरो नामबाट चाहिँ मैले त्यो पत्र पत्रिकामा पनि अथवा स्टेटमेन्टहरू पनि दिएँ। त्यो नेपालमा पनि त्यहाँ झापामा पनि थाहा पाएँ। यहाँ विमर्श भन्ने एउटा एकपाते पत्रिका हुन्थ्यो, त्यो हरिहर वीरजीले त्यसमा पनि अगाडि नै छापिदिनु भएको थियो। अनि बाहिर इन्डियामा पनि त्यो मेरो स्टेटमेन्ट पनि छापेको थियो। र त्यो टाइममा चाहिँ म एकदमै थ्रेटमा चाहिँ थिएँ है, म तिमीलाई जतिखेर पनि पक्रेर लिएर आउन सक्छ भनेर त्यो भनेको पनि थियो। अनि त्यो टाइममा हाम्रो नसो दाई, हाम्रो काइँलो बुवाको छोरा, उहाँको चाहिँ यता पेट्रोल पम्प पनि त्यहाँ धुलाएर भएको अलिकति त्यो चाहिँ सुरक्षित घर चाहिँ त्यो सुरक्षा निकायहरूले आँखा नपर्ने घर भएकोले गर्दाखेरि म त्यहाँ 7 दिनसम्म चाहिँ भूमिगत, तर भूमिगत हुँदाखेरि कस्तो पीडा हुँदो रहेछ मैले त्यहाँ थाहा पाएँ कि केही कसैसँग सम्बन्ध पनि म यहाँ छु भन्नु पनि नहुने, त्यो रेडियो कतिको सुन्ने होइन, त्यो पनि अब आफ्नै किसिमको समाचारहरू दिन्छ। त्यसै पोलिटिकल्ली चाहिँ म त्यो टाढा थिइनँ, तर चाहिँ अलिकति पोलिटिक्सभन्दा पनि बाहिर बसेँ। तर 46 सालको आन्दोलनपछि चाहिँ पोलिटिक्समा चाहिँ के गर्नुपर्छ, जेसिज मुभमेन्टबाट मैले डेमोक्रेटिक एक्सर्साइजहरू कसरी गर्नुपर्छ, डेमोक्रेटिक रिफर्म चाहिँ पोलिटिक पार्टीभित्र कसरी हुनुपर्छ भनेर चाहिँ त्यहाँ अब नेपाली कङ्ग्रेससँगै नजिक भएकोले त्यहाँ चाहिँ म आबद्ध चाहिँ भएको थिएँ है।
तर इलेक्सन्सहरू लड्ने सोच कहिले भएन?
त्यस्तो इलेक्सन लज सोच भएन, पार्टीभित्रकै उयोहरूमा रिफर्मको लागि त्यहाँ ट्रेनिङहरूदेखि लिएर विभिन्न कामहरू जिल्लाभरिको मैले त्यो कामहरू चाहिँ त्यहाँ गरेको थिएँ त्यहाँ उन्जेलसम्म।
17-18 सालमा, 17 सालको कुप पछाडि काठमाडौँ यता इन्डियाको बाटो काठमाडौँ आएदेखि यहाँको अनवरत मानवाधिकारको क्षेत्रमा यहाँको अनवरत क्रियाशीलता, सक्रियता अहिलेसम्म पनि यहाँ सक्रिय नै हुनुहुन्छ। यहाँको लामो अनुभव र विभिन्न विषयमा यहाँका धारणाहरू हामीलाई सुन्ने मौका दिनुभयो। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ। धन्यवाद। तपाईँले पनि यो एकदमै पपुलर तपाईँहरूको यो जुन सञ्चार माध्यम छ, मलाई यसरी बोलाएर जुन रेकग्नाइज गरिदिनु भयो होइन, र द्वन्द्व पीडितहरूको र राष्ट्रको बारेमा अरू मैले भोगेका कुराहरूको बारेमा जुन मलाई भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ सबैलाई म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। र यो मुभमेन्टमा चाहिँ तपाईँहरूले सहयोग गरि नै रहनुभएको छ र यसलाई चाहिँ थप होइन, किनभने यो द्वन्द्व पीडितहरूको पीडा भनेको कुरा चाहिँ राष्ट्रकै पीडा हो। त्यसमा चाहिँ तपाईँहरूको निरन्तर सहयोग साथ यो राष्ट्रलाई पनि निकास दिने बाटोमा, पोलिटिकल निकास दिने बाटोमा पनि तपाईँहरूको योगदान निरन्तर रहिरहोस्। तपाईँले गरिरहनु भएको छ, अझै सक्षम, अझै सबल र सशक्त भूमिका तपाईँहरूको निर्वाह होस्, त्यही भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।